जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
आम्मामा, लिरिक्स नै बिर्से जस्तो हुँदो रहेछ अहिले त यार।
है।
उकालीको चिसो पानी तिम्रैतिर बगी जान्छ यो मायालाई छोडेर।
सो
चरी उड्यो सिसैको।
ल आयो, क ख ग आउला जस्तो भइसक्यो। मबाट मासु चाउमिन त्रिशुली है मेरो टाल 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 होइन र?
टिकुली हो।
स्वयगु मन थियो त।
अप्ठ्यारो बोला हो क्या।
ल है त,
क्या बात।
ल युनिसा चाहिँ अनि कति भयो?
म त सरी, मैले सुरुमा खाएँ।
के हुँदैन।
भिज्यो सिरानी भन्ने हो है।
ल एकैचोटि फेरि पर्खाइमा चाहिँ गाउँछ नि।
ल
ओ डार्लिङ मेजु।
hi guys, welcome back to my channel. म सम्झना अनि आज पनि हामीसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
धन्यवाद, thank you.
Thank you, thank you.
नमस्ते, मेरो नाम प्रिजोल नेपाली, म त सिङ्गर सङ राइटर प्रड्युसर।
नमस्ते, म चाहिँ युनिसा शेर्पा देसार अनि म चाहिँ के भन्ने सिङ्गर अब अपकमिङ आर्टिस्ट त्यही। Thank you.
So उहाँहरू चाहिँ सिङ्गर पनि हुनुहुन्छ, उहाँहरू कम्पोज पनि गर्नुहुन्छ, आफै गीत पनि लेख्नुहुन्छ। सो रिसेन्टली चाहिँ हाम्रो एउटा नयाँ म्युजिक भिडियो रिलिज भएको छ, डार्लिङ मेजु। अनि यो चाहिँ हाम्रो प्रिजोलले नै गाउनुभएको हो अनि यसमा चाहिँ फिचर्ड हुनुहुन्छ युनिसा।
थोमन भर भर मिना वल्ला थोनुगले तस्बिर छङ्गुदु कुल्लु कुल्लु हाकु सयल्ला इङ्ग्लिस न छन्त I love you oh darling मेजु।
So darling मेजु चाहिँ कसरी के क्लिक भएर लेख्नुभयो त?
मलाई खास अल्छी लागेको बेला निस्केको गीत हो। ओरिजिनली भन्नु पर्दाखेरि चाहिँ म स्टुडियोमा एकदम थाकिसकेको थिएँ काम गर्दा गर्दा, अनि के के गरौँ भन्ने खालको चाहिँ नेवारी गीतको लागि चाहिँ नयाँ प्लान चाहिँ थियो, तर आइडिया चाहिँ केही पनि थिएन भनौँ न। तर म यसै चल्दै थियो उसमा किबोर्डमा, अनि त्यसपछि त्यो बिट निस्क्यो जुन चाहिँ अहिले डार्लिङ म्युजिक हो। अनि त्यसपछि चाहिँ अलिक डिफ्रेन्ट पनि भयो नर्मली नेवारी गीतहरू अहिले आइरहेको भन्दा चाहिँ, अनि I guess त्यसरी नै सुरु भयो। त्यसपछि मैले त्यसको भोलिपल्ट गीत लेख्न स्टार्ट गरेँ, अनि लगभग थर्ड दिनमा मैले चाहिँ सकाएँ त्यो गीत, 3 दिनभित्र भनौँ त्यो गीत। त्यसपछि मैले कन्टेन्ट बनाएँ, राम्रो गयो गीत।
ए
अनि त्यसपछि चाहिँ लाइक म्युजिक भिडियोको लागि चाहिँ अप्रोचेस गएर हाम्रो बस आशुतोषसँग अनि कुरा अगाडि बढाएँ भनौँ न। अनि त्यसपछि अलिक टाइम लाग्यो एकदम, तर फाइनली गीत आइसकेको छ, हेर्नु होला।
म गीतको लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिन्छु, डार्लिङ मेजु भनेर सर्च पनि गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ युनिसाले फर्स्ट टाइम स्क्रिन प्रेजेन्स होइन, स्क्रिन डेब्यू गर्दै हुनुहुन्छ।
डेब्यू।
तपाईँको कस्तो रह्यो त एक्सपिरियन्स?
मलाई चाहिँ अब कस्तो भने, अब मैले कहिले सोचेको थिइनँ अब म म्युजिक भिडियोमा खेल्छु, अब एक्टिङ मात्रै गर्छु भनेर चाहिँ, अब आफ्नो गीतमा खेल्छु भनेर त ठिकै छ त्यो त होइन, तर एक्टिङ मात्रै हो नि त अब यसमा चाहिँ। अनि त्यो चाहिँ मैले कहिले सोचेको थिएन। अनि मलाई अचम्म पनि लाग्यो कि फर्स्ट टाइम अब ज्यासले प्रिजोलले अप्रोच गरेको बेलामा चाहिँ अचम्म चाहिँ लाग्यो किन मलाई गरे होला होइन, किनभने अब छ नि त सबैजना अब लाइक मोडलहरू कतिजना हुनुहुन्छ होइन, जो चाहिँ यो काममा चाहिँ राम्रो हुनुहुन्छ नि त, तर अब मलाई चाहिँ किन गर्नुभयो होला जस्तो चाहिँ लाग्यो मलाई। तर पनि त्यसपछि चाहिँ अब त्यो प्रोसेस भइसकेपछि चाहिँ ओके this is good भन्ने भएको थियो क्या मलाई चाहिँ, this is going to be good भन्ने भएको थियो। अनि ज्याससँग काम गर्न पाएँ, प्रिजोलसँग काम गर्न पाएँ। अनि अब फर्स्ट टाइम नै अब राम्रो टिमसँग गर्न पाएँ मैले। अब आफूले के गरिरहेछ भने थाहा छ क्या, हुन्छ नि, एकदमै सेल्फ अवेर अनि एकदमै माइन्डफुल भएर काम गर्ने टिमसँग काम गर्न पाएँ मैले, त्यही भएर एकदम लक्की ठान्छु आफूलाई।
हो नि, हो नि।
र युनिसाले कस्तो राम्रो, एकदम राम्रो काम गरेछ। हामीले फर्स्ट टाइम भेट्दा र उसले हाम्रो जस्ट सुट डेमा चाहिँ सबले भन्नुभएको थियो क्या, युनिसाले कस्तो राम्रो गरेको, कस्तो राम्रो, उसको फर्स्ट टाइम जस्तै छैन भनेर। अनि गीत पनि मलाई चाहिँ पर्सनली मलाई पनि कस्तो राम्रो लागेको थियो क्या, त्यो सुन्ने बित्तिकै त्यो भाइबै कस्तो मजाको थियो।
Thank you.
अनि मैले कति भन्नुभएको थियो क्या आशुतोषलाई, कस्तो मजाको गीत छ है, कस्तो मजाको गीत है भन्नुभएको थियो कि। यो म्युजिक भिडियो डार्लिङ मेजु चाहिँ हामीले ज्यासा फिल्म्सले नै बनाएको हौँ। अनि यसमा यो चाहिँ created and directed by Ashutosh Barai. त्यसमा चाहिँ मैले क्रिएटिभ डिरेक्सन हेरेको छु। मजा आयो मलाई पनि यो म्युजिक भिडियोमा काम गर्न चाहिँ। जस प्रिजलको पनि त्यत्तिकै राम्रो हो। सो त्यो स्क्रिन प्रेजेन्स हुन्छ नि, त्यो भिजुअल्ली क्या एकदम राम्रो छ दुवैजनाको बेस्ट।
Thank you. राम्रो भयो I guess है। कस्तो लाग्यो?
तिमीलाई चाहिँ कस्तो फिल भयो त?
मलाई धेरै राम्रो लाग्यो। I guess यो नेवारी हाम्रो जुन कम्युनिटीको सबभन्दा बिगेस्ट आइकोनिक अनि कोलाबोरेसन हुनुपर्छ यो गीत, होइन?
हुन्छ,
किनभने सबैजनालाई हामीले के म्युजिक हालेको छौँ नि त, त्यो कारणले गर्दाखेरि
तपाईँले हेर्नु भएको छैन भने अहिले नै गएर हेर्नुहोस् अनि कस्तो लाग्यो यसमा कमेन्ट पनि गर्नुहोला। अनि अर्को चाहिँ अनि युनिसाले आफ्नो पनि सिङ्गिङ जर्नी सुरु गरिसकेको छ होइन। त्यो कति राम्रो राम्रो गीत छ, म उसको युट्युब च्यानल पनि डिस्क्रिप्सनमा हालिदिन्छु।
गीत सुनेपछि चाहिँ ए उसले गाएको चाहिँ भन्छ स्योर, किनकि धेरै मान्छे सुनिसकेको छ त्यो गीत।
Thank you.
सो अब यता आएपछि चाहिँ गेम खेल्नै पर्छ, हेर्नुहोस् होइन।
चिसो भइसक्यो जस्तो।
सो आज हामी खेल्न जाँदैछौँ अन्ताक्षरी, तर अलि ट्विस्टेड है। अन्ताक्षरी चाहिँ अब यताबाट गाएपछि लास्टमा एन्डिङ भएपछि तिमीले यताबाट गाउनु पर्ने हुन्छ नि त।
एन्डिङ वाला ओके।
सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ, सो म चाहिँ एउटा लेटर दिन्छु होइन। सपोज मैले चाहिँ घ दिएँ अरे, सुरुमा जसले बजाएर गीत गाउँछ नि उसले पोइन्ट पाउँछ।
लाइक जहाँबाट गए पनि भयो, कस्तो कि स्टार्टिङ हो कि यस्तो मिडल?
स्टार्टिङ गाउनु पर्यो।
ए ल ओके,
Starting?
अनि
घबाट अब अहिले नै आएन दिमागमा यहाँ।
अब उसले बजाएर होइन 10 सेकेन्ड्स टाइम हुन्छ ल उसँग, उसले सकेन भने तिमीलाई चान्स पाउँछ, त्यसरी नै हुन्छ।
ए ओके, ए ल ओके
अनि जसले बजायो उसले चाहिँ पोइन्ट पाउँछ, अनि लास्टमा चाहिँ जसको धेरै पोइन्ट्स उसले चाहिँ जित्छ,
हुन्छ ओके।
बुझ्यो है।
Okay, okay.
अनि आज हामी के के खान जाँदैछौँ भन्दा चाहिँ यो रहेको छ चिकन तन्दुरी, अनि यता चाहिँ यसको स्पाइसी विङ्स, यो चाहिँ अलिक कम स्पाइसी विङ्स, हाम्रो स्टिम momo, fried momo, आलु फ्राई, काठी रोल्सहरू छ।
momo, fry momo, आलु, ओहो
ल, so without any further ado let's get
Yay!
started.
started.
यो गेम स्योर प्रिजलले जित्छ। साँच्चै हो।
तिमीले चिकन खायो? अहिले नखानु। लाक्कम। मलाई फ्राई मोमो खासै मन पर्दैन। मोमोहरू स्टिम खाने, फ्राई खाएपछि त स्याफाले खा पाइहाल्यो होइन? It's the same thing. Momo fry गरेपछि त स्याफाले भइहाल्यो, त्यो भित्र त्यही मासु हो। ल हामी हाम्रो खाने मात्रै हो कि छ, गेमै छैन जस्तो।
खानु न, ए पहिला खाऊ न, खाएपछि फेरि यसमा ध्यान जाँदैन के है।
यसो सोमा बोलाइराखौँ न।
के खाने चाहिँ सोचेर हौ, त्यही खुवाउँछु म, के खुवाऊँ के खुवाऊँ हुन्छ भने
त्यसलाई के भन्छ अरे?
विङ्स त्यो हो। खै यो गार्लिक के अरे, यो चाहिँ एकदम पिरो पिरो छ कि छैन? कम पिरो गरिदिनु भनेको।
ठिकै छ, म डल्ले खोर्सानी खान्छु।
म पनि
स्पाइसी भनेर पिरो भन्नु नबनाऊ होला।
तपाईँ पिरो खान सक्दैन है।
के खाऊँ के खाऊँ भनेर यार।
I challenge you to eat this.
यो कस्तो लाग्यो?
I challenge you to eat this रे।
कसले?
त्यस्तो पिरो छ?
अँ छैन।
सानो चाहिँ छैन अलिक।
म सम्झना दिदीलाई चाहिँ च्यालेन्जै हो।
ल यो अब हेर्दा डर लाग्दो रहेछ त। कस्तो ठाडो पिरो क्या यो त,
के अरे?
ठाडोवाला पिरो क्या।
प्रिजलले कति भयो यो म्युजिकमा लागेको?
म्युजिक गरेको म त 3 इयर्स सानो, 4 वर्षदेखि नै इन्स्ट्रुमेन्ट छोएको भन्नाले त्योभन्दा अगाडि होला सायद, तर म चाहिँ 4 भनौँ न, 2 डिकेड्स प्लस भयो म्युजिक नै गरेको चाहिँ। तर सिङ्गिङ गरेको चाहिँ ठ्याक्कै 10 वर्ष जस्तो भयो। हो कि क्या हो?
तिम्रो हजुरबा ड्याड पनि दाईहरू है,
हजुरबुवा, ड्याडी, दाई सबैजना फ्यामिली।
त्यो जिन्समै छ जे होस्।
जिन्स जिन्समै छ भनौँ न, तर मिहिनेत त गर्नु परिहाल्छ नि।
होइन होइन, भन्नु खोजेँ जिन्समै अब घरमा म्युजिकल ब्याकग्राउन्ड छ भने त त्यसमै लागौँ लागौँ जस्तो पनि हुन्छ नि।
होइन, तर यस्तो हो, फेरि दाईहरू पनि हुनुहुन्छ, काकाहरू हुनुहुन्छ जो चाहिँ नेसनल टेबल टेनिस प्लेयर हुनुहुन्छ, नेसनल कराते च्याम्पियन हुनुहुन्छ।
ए
सो डिफ्रेन्ट पनि छ, सबैजना चाहिँ हुनुहुन्न, मोस्टली चाहिँ तर आर्ट फिल्ड नै हो खास चाहिँ।
ए तपाईँहरूले चाहिँ टिकटक इन्स्टाग्राममा एउटा गीतको त्यो सुनिरहनु भयो होला, यो केटी कहाँको भने को हो त्यसको सिङ्गर?
ए मैले त
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर दिन माफीको, फुलको थुङ्गा टिपेर दिनै माफीको। जुनको जस्तो रूप तिम्रो फुलको जस्तो जोबन।
अहिले चाहिँ जे होस् बल्ल पिकअप लिइरहेछ त्यो गीतले है। आएको त धेरै भयो अनि भर्खर अहिले चाहिँ मान्छेहरूले सुनिरहेछ यो गीत।
3 months जस्तो पछि भयो, डान्स भइरहेछ।
त पहिला भने नि अस्ति मैले तिमीलाई भनेको थिएँ, मेरो ममले गाउनुहुन्थ्यो क्या त्यो, तिम्रो हजुरबाको गीत हो नि होइन।
हो ए हो र, हो नि हजुरबाको गीत हो नि,
अनि ममले गाउनुहुन्थ्यो, अनि ठ्याक्क तिमीले अस्ति गाउँदा मैले कहाँ सुनेको थिएँ पहिला भएको क्या, अनि ममले गाइरहनुहुन्थ्यो क्या। मैले चाहिँ क्रिजललाई फर्स्ट टाइम देखेको चाहिँ त्यही भोइस अफ नेपालमा चाहिँ त्यही
हो र। मलाई भोइस अफ नेपाल देख्नुभयो,
त्यो गीत अघि नेवार गीत कुन भनेको थिएँ
माया रत्न
माया रत्न
मैले, मायाले रत्न आए, त्यो गीत तिम्रो भाइरल जस्तो भइरहेको थियो क्या फेसबुक हो केमा देखाएको थिएँ क्या मैले भोइस अफ नेपाल हेरेर देखाएँ होइन कि
हो र,
त्यो आउँदाखेरि
त्यो तिम्रो गीत आइरहेको थियो, मैले यसो त्यो बेला चाहिँ तिमीलाई याद, तिम्रो नाम याद गरेको थिएँ कि क्रिजोल भनेर।
भोइस अफ नेपालकै हो, कभर होला सायद त्यो त।
त्यो कभर त
त्यो स्टेजमा गएको थियो होइन, त्यो चाहिँ देखेको क्या मैले,
अँ ए हो,
ए
त्यसमा चाहिँ जो सुरुमा तिमीलाई देखेको भन्नु खोजेको।
ए मैले चाहिँ कभर देखाएँ सुरुमा।
मैले तिमीलाई ससमा देखेँ फर्स्ट टाइम हो।
हो मैले पनि देखेको। ए भन।
म त हाम्रो निशा देसार म्यामको छोरी भनेर त हो र, फर्स्ट टाइम चाहिँ
युनिसा चाहिँ धेरैजनालाई थाहा छैन होला, उहाँ चाहिँ निशा देसार म्यामको छोरी हुनुहुन्छ। निशा म्याम चाहिँ फेरि को भन्नु होला, तपाईँहरूले एला लुया मखन तुवाया गुवा सुन्नु भएको होला, त्यसमा भोकल हाम्रो निशा म्यामको हो क्या, निशा म्यामको छोरी।
यल यल धाधा एको पिएको दो छता सोवेमा।
युनिसा चाहिँ अनि कति भयो यसमा लागेको?
म त सरी, मैले सुरुमा खाएँ।
के हुँदैन खाउँ
कस्तो ध्यानै खाने
खानै बोलाएको
किन हाँसे? कति भयो?
यसमा लागेको त आधी घन्टा भयो,
मेरो आँखा त्यहाँ माथि गइरहेको छ।
म्युजिकमा लागेको भने खानामा होइन।
म्युजिकको लागि कति भयो भने अब खै कति भयो, एक वर्ष भयो भन्नु होला।
हो र, भर्खरै म्युजिक गर्न थाल्यो तिमीले?
लाइक प्रोफेसनली गर्न थालेको चाहिँ म्युजिक नै गर्छु भनेर चाहिँ गरेको चाहिँ 1 इयर हो, 1 इयर मात्रै।
ए हो र, मलाई थाहा थिएन त्यो चाहिँ। म त पहिलादेखि गाउँछु भनेर सुनेको तिमीले त।
ठ्याक्कै यस्तो भयो क्या, म चाहिँ अर्कै पढिरहेको थिएँ नि त, अर्कै पढिरहेको थिएँ क्या,
अर्कै जस्तै पुइँ सुई इँटा सिटा पढ
अर्कै भन्नाले
होइन अर्कै पढिरहेको थिएँ क्या। अब भयो त्यतिमै
मतलब not
अरू केही।
सघाइदिउँ त्यति।
related, यो फिल्डसँग रिलेट छैन भन्नु खोजेको।
ए
Like completely unrelated to music, अर्कै पढिरहेको थिएँ।
music, A okay,
अनि त्यसपछि त्यो म अब म्युजिकल इन्भाइरोमेन्टमै हुर्केको नि त पहिल्यैदेखि। अब घरमा मम्मी हुनुहुन्थ्यो अलवेज, त्यो जहाँ पनि म्युजिक मात्रै थियो क्या। तर मलाई चाहिँ किन हो मलाई अट्र्याक्टै गरेन क्या, किन हो अट्र्याक्टै गरेन, अट्र्याक्टै गरेन क्या।
म्युजिकली ए हो र।
अनि त्यसपछि के भयो भन्दाखेरि त्यस्तो त्यस्तो भयो, मैले त्यस्तो सिरियसली पनि लिएन, सिकेन पनि। अब मम्मीले प्र्याक्टिस गर्दाखेरि पनि मैले मम्मीले गरेको त्यो ध्यान पनि दिँदिनँ थिएँ। अब कानमा सुनि चाहिँ रहेको हुन्थ्यो तर ध्यान चाहिँ कहिले पनि दिँदैन थियो क्या, त्यो सबकन्सियस माइन्डमा चाहिँ बस्दो रहेछ नि त, त्यस्तो हुन्थ्यो। अनि पढेँ पढेँ पढेँ, म चाहिँ अलिक एकाडेमिक्समा चाहिँ अलिक ध्यान थियो क्या मेरो चाहिँ। अनि त्यसपछि पढिरहेको थिएँ, अनि एक्कासी मलाई छोड्न मन लाग्यो त्यो, म जे पढिरहेको थिएँ त्यो छोड्न मन लाग्यो मलाई।
छोड्नु, मलाई म्युजिक गर्न मन लागेको पो होइन, मलाई पढाएको छोड्न चाहिँ मन लाग्यो।
होइन हो, म्युजिक अनेस्टली भन्दाखेरि मैले म्युजिकको लागि छोडेँ होइन,
तर तिमीले मैले रिसेन्टली गरेँ त अचम्म लाग्यो, एक वर्ष मात्रै भयो।
हो एक वर्ष भयो मैले म्युजिकको लागि छोडेँ होइन क्या त्यो पढाइ, जस्ट मलाई पढ्न मन लागेन छोडेँ मैले होइन।
वाह
अब के गर्ने ला, के गर्ने के गर्ने भएँ।
ला,
अब म त्यस्तो अब एकाडेमिकली हाई एक्सपेक्टेसन्स थियो क्या मबाट चाहिँ, मेरो प्यारेन्ट्सहरूको, अब घरको रिलेटिभ्सहरूको। तर अब छोडेँ नि त मैले, अब त केही पनि छैन जस्तो भयो क्या, अब केही पनि बाँकी नै छैन जस्तो भयो। अब के गर्ने के गर्ने के गर्ने हुँदा हुँदै लाइक बिस्तारै त्यो डिरेक्सन हुन्छ नि देख्न थाले जस्तो फिल भयो क्या म्युजिकमै क्या। अब म्युजिकै गर्छु भनेर होइन कि अब ठिक छ, अब अहिलेको लागि चाहिँ म म्युजिक अब क्लासेसहरू गरिरहेको छु, अनि त्यसपछि अब गीतहरू सिकिरहेको छु यसो यसो भनेर अब एउटा टाइम चाहिँ प्रोडक्टिभ बनाऊँ भन्ने हिसाबले चाहिँ गरिरहेको थिएँ। मैले गुरु पनि एकदम राम्रो पाएँ क्या, मेरो श्री केसी गुरु हुनुहुन्छ, अनि उहाँलाई पाएँ मैले। अनि त्यसपछि उहाँसँग अब त्यो धेरै अब फलो गर्दा गर्दा चाहिँ त्यो डिरेक्सन्सहरू पनि हुन्छ नि क्लियर, अलिकति क्लियर हुँदै गयो क्या। पहिला चाहिँ पुरै ब्लर थियो, अनि त्यो अलिकति डिरेक्सन देख्न थालेँ। अनि त्यसपछि ओके अब चाहिँ गर्छु भनेर बल्ल हिम्मत आयो क्या। मलाई चाहिँ म्युजिक गाह्रो लागेर कहिले पनि ट्राई नगरे हो क्या खासमा।
ए हो र,
म्युजिक चाहिँ गाह्रो लागेर बरु म पढ्छु भन्ने हिसाबले चाहिँ म पढिरहेको थिएँ क्या। अनि त्यसपछि होइन ल ओके म्युजिक नै गर्छु भनेर हिम्मत आयो। अनि त्यसपछि चाहिँ एक वर्ष भयो प्रोफेसनली।
त्यही त, म त अचम्म लाग्यो, म त तिमी सानैदेखि होला ऊ जस्तै भन्नु ठानेको त
म चाहिँ एकदम
कहिले सोचेको?
होइन रहेछ।
अनअट्र्याक्टेड थिएँ त्यतिखेर पहिल्यैदेखि चाहिँ।
तर कस्तो मजा, कस्तो राम्रो छ नि तिम्रो भोइस पनि है।
दामी हो नि।
मलाई पनि थाहा, मलाई अचम्म लाग्यो, म त सानैदेखि होला भन्थेँ नि।
तर एक वर्ष अगाडि भन्दाखेरि चाहिँ मलाई होइन जस्तो लाग्यो। तिमी पहिला गर्थ्यौ जस्तो लाग्यो मलाई, त्यही भएर
एक वर्ष केही थिएन त्यस्तो।
हो।
जे हुन्छ राम्रोलाई हुन्छ।
हुन पनि हो, तिमीलाई भेटेको एक वर्ष अगाडि हो मैले, एक वर्षै हो।
हो हो, ठ्याक्कै त्यतिखेर ससमा भेट्यो नि हामी।
हो, एक वर्ष, ठ्याक्कै एक वर्ष।
त्यतिखेर मैले बाला भाजु नै त्यो गिटारमा मात्रै गाइराखेको थिएँ, त्यही हो क्या मेरो स्टार्ट नै त्यही हो।
ए ओके, त्यही त, अन्त सुरु त रहेछ त तिम्रो पहिलादेखि नै भनेपछि त लाइक स्केलमै त बसिरहेको छ नि त, त्यो गाह्रो हो नि त मेन चाहिँ।
अँ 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 अँ
एक वर्ष अगाडि गऱ्यो भने त्यो एक वर्ष अगाडिदेखि सबकन्सियसली माइन्डमा चाहिँ रहेछ,
हो, त्यही बसिरहेको रहेछ।
यसमै आउनु रहेछ, त्यही भएर उता गर्न मन लागेको।
अँ त्यही
त्यही भन्नु पऱ्यो।
तर राम्रो होस्, तिम्रो त राम्रो हुन्छ पनि जस्तो लाग्छ, एकदम राम्रो छ।
नै भन्नु पऱ्यो।
उसको बाला भाजु भन्ने गीत पनि बवाल छ।
गुलि जक बाला भाजु मुसु मुसु न्हिला च्वंगु। न्ह्याक्व स्वःसां स्वये मगाः गुलि जक हिसि दु। न्ह्याक्व स्वःसां स्वये मगाः गुलि जक हिसि दु।
त्यसको लागि चाहिँ मैले हाम्रो अङ्कल हुनुहुन्छ मनराजा नकर्मी अङ्कललाई धेरै thank गर्नुपर्छ, किनभने उहाँले पनि अब फर्स्ट एउटा स्टेपिङ स्टोन हुन्छ नि, फर्स्ट स्टेपिङ स्टोन चाहिँ उहाँले मलाई दिनुभयो बाला भाजुको थ्रु। त्यही भएर उहाँलाई पनि धेरै धेरै thank you.
तर धेरै दामी छ त्यो गीत, Arranging perspective musically नै राम्रो क्या,
Thank you.
अरेन्ज
दामी छ।
अगाडिको त्यो के म्युजिक भन्छ त्यो ट्यारारावाला
म्यान्डोलिन होला यस, ब्यान्जो हो कि म्यान्डोलिन हो?
ब्यान्जो, ब्यान्जो ब्यान्जो चाहिँ हाम्रो सञ्जीव बराइली सरले बजाउनु भएको।
ब्यान्जो है, दाइले भन्नुभयो। दाइको त फेरि
रमाइलो छ।
एकदम क्लियर, एकदमै
मैले अहिले जति जति पनि जे जे भन्नु छ सब म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु है, तपाईँहरूलाई इजी होस् हेर्न भनेर।
छ
के हो, खेल्ने हो?
खेल आउँछ,
खेल्दा होइन।
यहाँ छ अब।
ए ओके, ए आउँदैछ त्यो, म त सकिसक्यो होला भन्दा नि अब त
गाह्रो कुरा त बाँकी नै।
ल
यो अर्को खाने हिम्मत गरौँ कि नगरौँ?
खाऊ खाऊ।
तिमीलाई सोध्दै पर्दैन नि, मैले दिएँ ल।
ल अब गेम सुरु गरौँ है त। बुझ्यो है तिमीहरूले रुल्स
अँ बुझिनँ के को रुल्स?
गेम? अघि भनेको थिएँ नि मैले अन्ताक्षरी क्या।
ए ए ओके, खाइसकेको त्यो बेला।
यो चाहिँ के भन्दा नेपाली र नेवार गीत मात्र ल।
ओके।
ए हुन्छ हुन्छ ल, सब
अनि मैले चाहिँ सपोज अब घ दिएँ अरे होइन, घ गा घि घि घु घु घे घे घो घ घम घ गाउन पायो ल है।
आमामा
तर अ दियो भने चाहिँ अ I चाहिँ गाउन पाउँदैन ल, अबाटै गाउनु पऱ्यो, आबाटै गाउनु पऱ्यो, त्यस्तोसम्म चाहिँ पायो ल, बुझ्यो है।
घ त कसरी गर्ने अब? आमामा घ अरे,
कबाट आयो भने चाहिँ कका के के को को के सब त्यहाँबाट सुरु गर्न पायो, अ आईहरूको चाहिँ पाएन ल।
अ मात्रै चाहिँ पाएन। ओके।
ल है त। अनि बजाउने हो है, सुरुमा बजाएर जसले चाहिँ उसले पोइन्ट पाउने हो जो।
कस्तो पहिला घ आइसक्यो
ल है त, 1 2 3 क।
अब बिस्तारै।
कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन एकचोटि मेरो हजुरलाई।
ओहो आहा, अबै कति राम्रो अनि यस्तो छ सोच, एक बजी भन्छ,
ल है, उसले खाता खोलेको छ।
कस्तो दिमाग छ है अङ्कलले त।
ल है त,
गीतको लागि चाहिँ, खानाको लागि चाहिँ होइन फेरि खाना त
अर्को लेटर रहेको छ र।
र र रेडी हुन्छ होइन, यसो फेरि भइहाल्यो होइन,
अँ भयो, पर्छ, त्यही त भनेर गाउनुपर्छ,
गाउनु पर्छ। ए हो र, ल
कहिले पाउँछ यस्तो मौका होइन?
धेरै ठुलो हुन्छ क्या मैले अब यस्तो खान्छ।
झन् गाउनु परेपछि त खाना खानु न।
ल ल रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
त्यति भएको छ।
कस्तो काने आनन्द आयो। नर्मली हामी खेलेर हुन्छ नि त, यताबाट नि कस्तो गाएर हुन्छ, उताबाट नि कस्तो।
हो र आज त
तिमीले के भन्नु खोजेको यार?
जस आज चाहिँ कस्तो काने आनन्द आयो क्या मलाई, यताबाट नि उताबाट।
अब फेरि हाम्रो एक्टिङ गरेन, हामी फेरि एक्टिङ आउँदैन नि त, त्यो चाहिँ फेरि सहनु पर्ने हुन्छ।
बेस्ट चाहिँ तर आशुतोषको
हो, त्यस्तो त भन्नु नहुने हो, त्यस्तो भन्नु नहुने, त्यही पनि
बेस्ट भनेको।
बेस्ट भनेको
बेस्ट भन्दा चाहिँ के भने जिनिस तैँले यत्तिकै 1 2 3 तिमीवाला त।
ए त तिमी बाहेक एकछिन है, आउनु त आइसक्यो मलाई।
आइसक्यो कहाँ आयो? अब सुन्ने हो त्यही पनि।
ए श्रेया घोषाल म्यामको गीत हो, नेपाली गीत, नेपाली गीत, नेपाली गीत।
ए म त इन्डियन गाउनलाई के भन्नु ठानेको।
तिमी बाहेक मेरो भन्नु को छ र यहाँ,
ओहो
धरती नै बिना आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ।
वाह बाबा यार कस्तो राम्रो छ यार, म नगाउने तिमी नै गाऊ, तिमी थिचेर आएको
है।
मेरोबाट चाहिँ यस्तो यस्तो गीत मात्रै आउँछ है।
ए अनि अर्को चाहिँ थिचेपछि 10 सेकेन्ड्स मात्र हुन्छ ल, 10 सेकेन्ड्समा गाएन भने
ए अँ ओके।
म त यस्तो।
अर्कोलाई जान्छ।
ओके
अनि
त्यो मासु अड्क्यो भने
पाइयो पाइयो। अनि अर्को चाहिँ हुन्छ नि, अब तिमीले फर्स्ट लेटर रङ गायो भने चाहिँ रङ हुन्छ ल, फेरि
ल ओके
ओके।
सच्याएर गाउन पाउँदैन ल। न
नमान लाज यसरी।
के खाउँ अब त यो अब कस्तो यार सुन्नुपर्ने
के भन्छ, के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी।
मिल्छ त एक वर्षदेखि अगाडिदेखि आएको मिल्छ त।
त्यही भ्युवर्सहरूलाई त कति
सब गुरुको कमाल हो।
अँ यार मेरो बेइज्जत भयो यार।
मजा आएर होला।
मलाई त के गीत आउँदैन रहेछ यार, के भएको मैले यस्तो भयो नि भयो क्या फेरि मैले धेरै भयो कि अरू गीत गाएको छैन क्या, म आफ्नै मात्रै गरिरहेको छु कि अहिले चाहिँ
बाबा बाबा।
म झन् गीतै गाउँदैन।
नर्मल्ली गुरु प्र्याक्टिस गर्नु जाने नै। अनि तर मैले चाहिँ मोस्टली आफ्नै गीतहरूमा ध्यान दिइरहेको छु। मलाई कस्तो लेटर्स नै कहाँ हो कहाँ हो जस्तो। ल यो ठिक छ, यो अलिक नजिक राख।
ल अर्को है त। ल 1 2 3 म
ल गाएँ।
ल ल खान्छु ल खास
एकछिन है, आउनु त आइसक्यो होइन, तर बिचको लिरिक्स अलिकति गर्दा पनि हुन्छ।
न होइन
म ऊ के हो भनेर थाहा छैन रहेछ
म म तर 10 सेकेन्ड्स भइसक्यो जस्तो लाग्यो। ल टाइम अप भयो। ल सरी, तपाईँ गाउन चाहनुहुन्छ तपाईँको।
मबाट त म अहिलेसम्म गीतै आएको छैन यहाँ।
मेरोमा।
ल तिमीले
मायालु नसामा घुमिरहेछु, लिरिक्स मिस्टेक आयो।
डुबी
झुमिरहेछौ, झुमी हो झुमी,
के घुमी झुमिरहेछु।
ए
अँ ए अब थाहा पाइदियोस् गीत।
मिस्टेक भयो। तिम्रो गीत पनि छ क्या
भएन, आएन।
अँ मेरो गीत
मबाट। अब जस
मुसु मुसु,
मतिना छ नि त, मतिना। अँ मिलिहाल्यो नि, मैले दिइसकेँ नि त, तिमीले त
तर टाइम अफ भइसक्यो।
भएन, यो
गीतै गाएन, घन्टी मात्रै बजाउने।
मिल्छ र?
मिलिहाल्यो, मिलेन
मिल्दैन, मिल्दैन।
मिलेन, मिस्टेक भयो भने पाउँदैन क्या।
अँ
मायालु।
अनि मायालु मात्र भयो नि त।
ए ल ए लिरिक्स पनि मिस्टेक भन्नु भएन।
त्यही भएर नगाएको मैले। अँ लिरिक्स नआएर त्यो
ओहो
ल है, ल अर्को वर्ड 1 2 3
मासु
स।
ल च
चरी उड्यो सिसैको।
ल आयो, मैले गाउनु पाएँ नि गीत होइन
एकछिन, यही गीत पाउँदैन।
यो गीत पाउँदैन।
पाउँदैन। च च
मैले अर्को पाउँछ गीत गाउन? अर्को थाहा पनि छैन।
च
ल आउट।
चिसो चिसो हावामा यो मन।
आएन आएन, ल भएन भएन,
ल यार कस्तो ल यस्तो हुन्छ अरे, यो
मिलेन, आएन है मार्क्स
यो
मन त्यसै भइहालिन्छ हो नि त।
एउटा ए मिल्यो
ल मिलिहाल्यो नि होइन,
हो।
मिल्यो मिल्यो। ल ल ठिक छ।
मिलिहाल्यो।
किन दिने पोइन्ट?
यो चाहिँ एउटा डिस्क्लेमर दिइहालौँ उहाँहरूलाई होइन, तपाईँहरूले हेरेर चाहिँ कस्तो नगाएको के भन्दा यहाँ पुगेपछि गाह्रै हुन्छ क्या है,
दिमागमा त यो मासु बाहेक के आएन।
गाह्रै हुन्छ, त्यही भएर अलिक बुझिदिनु पऱ्यो तपाईँहरूले पनि। ल ठिक छ। ल यो
मबाट मासु चाउमिन
चाउमिनै मोमो चाहिँ खाएँ क्या भने हिन्दी गीत छ नि एउटा।
चाउमिन त्यस्तो मात्रै आउने थियो।
कबाट काटेर
ऊ चाहिँ उनी है यसको विजेता।
ए ल ल है त। झ
झिमझिमाउने आँखाले मलाई रोजेछ, आँखा लोभे मन पापी भुतुकै भएमा।
तर बिचबाट भयो नि यो त होइन, के के हो? मिल्छ यो, मिल्छ मिल्छ मिल्छ,
हुक लाइन भयो नि त होइन?
तर ठिकै छ यो पनि। त मैले न झरीको रातमा आउनु।
के गर्ने त्यो गर्न पाउने गरौँ न त,
कोरस हो यो पनि,
दुवै कोरस होइन,
किनभने ल ल कोरसहरू गाउन
दुइटै कोरस भयो क्या।
पाइयो पाइयो
पाइयो। ल
ल
होइन खास।
चलेको गीतै यसबाट हो।
welcome back to my channel. यस्तै हुन्छ क्या बिच बिचमा। ल ल ल पायो पायो। ल ल तिमीले पनि पाउँछ है,
पायो।
दुईजनाले पाउँछ।
होइन मतलब पायो पछि भने क्या,
ए उसले पनि पायो।
अनि यो यसमा त मैले पाएँ नि त।
पछि त्यसरी गाउन पायो भन्न खोजेको।
मैले गाएको चाहिँ रेशम फेरि स्टार्टिङ नै हो, मायालु भन्ने पनि स्टार्टिङ नै थियो।
मैले पनि हो त्यो अघिको
तिमीले त गाएको थियो तर ओके ठिक छ होइन,
के गर्ने साँच्ची?
होइन, कोरस चाहिँ
ठिकै हो।
कोरस चाहिँ पाउँछ नि।
गर्न पाउँछ क्या, किनभने त्यो गीत चलेकै त यसबाटै हुन्छ नि
तर त यति बेला त याद आउँदैन रहेछ
हुक लाइन
त।
ल ल ल
भयो नि त।
पनि।
ओके ओके ल।
मबाट आफ्नै गीत त बिर्सेँ म तिन, अब कुरै सक्दिनँ मा।
अनि मुसु मुसु निला निला पनि त।
अहिले अहिले त्यो नगर के अरे, अहिले फेरि आउन सक्छ त्यो वर्ड्स, ल के अरे
ए अँ याद आएछ,
अँ
लेटर्सहरू होइन, ल
फेरि आउँछ।
नसिकम नसिकम
आउन सक्छ, त्यही भएर त अलर्ट भएर बस्नुपर्छ। ल अर्को वर्ड रहेको छ ह।
हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो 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 काले हो हो
त्यही सोचिरहेको थिएँ मैले। काले भन्छ र?
हो होला नि, खै काले भन्छ होइन,
ल
हो हो, काले हो कि तारे हो?
तारे
काले हेर्नु हेर्नु, चेक चेक।
हो माले हो काले हो त हो जस्तो लाग्छ। बच्चादेखि त्यही गाएर आएको म त। हेर यस्तो त छ जिन्दगी हाम्रो।
तारे रहेछ।
तारे रहेछ,
तारे
तारे तारे, अँ
Yes, it's a
काले होइन।
मलाई थाहा
mistake.
तारेमा
Yes, thank you.
sorry तपाईँले पोइन्ट पाउनु भएन।
उसले पनि पाएन
मैले गाएकै छैन।
ए उसले गाउन पायो।
गाउनु त
ल
गाउन पायो? ए अँ। हेरेको तिमीलाई आँखाले होइन, मायाले हो, मनले हो।
कस्तो राम्रो रहेछ यार,
ल
खाइहाल्यो नि ल।
ब
ब ब बेमान बच्चा भनेको दिमागमा आएर ब ब गीत पनि छ र।
कोरस पनि पायो,
ब
बिरालो
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म।
हे अँ
आउँथ्यो पुरै आउनु तर होइन खुला पङ्खकी झैँ आकाशमा।
फेरि मिस्टेक होला फेरि यो भन्दा।
ल खास यो गीत मेरो फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ यो गीत हो क्या, स्कुलमा गएको।
ए हो राम्रो छ नि है।
त्यो अर्पण दाइले
5 सेकेन्ड। ओके, 5 सेकेन्ड। ओके। मैले कि उसले अघि त्यो भ भने होइन, अनि बे भन्ला थियो उसले। अब एउटा गीत गाउन लाग्यो भन्दा कुन चाहिँ गीत थाहा छ? त्यो बेहोस पछि होस होस, त्यो गाउन लाग्यो भन्थ्यो क्या उसले।
मैले सबभन्दा अलिक चलाएको गीत गाउनु पर्ने बेबी बेबी वाला।
कुन? अँ
त्यसै बिचरा यार कस्तो माया, यसको त माया लागिसक्यो मलाई।
खाउ न
ल ल भन भन भयो।
होइन नखाउँ यो ठिक छ, अहिले त पेट भए जस्तो हुँदो रहेछ होइन भन्दै हेरेर
खाउ न त्यो। ल ल है त। ज
जलिरहेछ भनेर बिचबाट
आइसक्यो त लिरिक्स आएन क्या, मैले अगाडिको मात्रै वर्ड आयो क्या।
जस्तै मलाई उड्न
के भनेको भनेर कन्फ्युज भएर क्या।
आया
जसरी मलाई
अब आइसक्यो तर पछाडिको लिरिक्स आएन क्या मलाई।
कुन गीत मलाई भन्नु न त, म गाउँछु।
तिमीले त्यो गीत गाउँदै गाउँदैन त्यसपछि। ल कस्तो हुन्छ तिम्रो
ल
के भए?
पात लाग्यो भने जस्तो।
जे जी जु जु जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ, म त सत्य कुरा गर्छु।
कस्तो कस्तो गीत आउँदैछ अहिले, कहाँ आउँछ मलाई त। आजको लागि म त तिमीले लगाइसक्यो यो त तिमीले पायो यो।
ल ल पुग्यो पुग्यो। ल म त तिम्रै लागि मर्छु के के भन्छ, नाइ नभन्नु ल हो क्या।
मलाई चाहिँ के थियो के अरे जलेको आगो जले के यस्तो के आएर क्या दिमागमा।
ए
मैले
जलेको आगो बलेको प्रेम
ए त्यो पो हो त होइन, हेर्न यस्तो छ ताल नि
त्यो नाइ नभन्नु ल फर्स्टको गीत होइन यो। यो अलि इजी नै छ ल।
हो।
1 2 3 य।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो।
ए आफ्नै गीत बनाएर छ।
ल छोडिदियो त नि, के हो
कुन
हामीलाई थाहा पनि हुँदैन उनीहरूले मिस्टेक गायो भने पनि।
कन्फ्युज भयो। सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो। Thank you. त्यही हो।
आफ्नै गीत हो?
अब एज ब्यान्डको गीत होइन यो दिल मेरो।
योबाट कस्तो इजी थियो नि तिम्रो,
कुन? यो my love.
उस्तै छ क्या।
मलाई त्यो यो भन्ने बित्तिकै त्यही मात्रै आउँछ, यो my love my love यो के
यो
यो केटी कहाँको उदयपुरैको।
आफ्नो गीत त कहाँ याद आउँछ। म सिङ्गर पनि हो नि है खास, मैले बिर्सिरहेँ यति बेलासम्म।
इटर हो इटर।
ल है त अर्को इजी है त। 1 2 3 ग।
ग
गुराँसै फुल्यो
के अरे ए भएर
बनाइमा मेरो मन झुल्यो तिम्रो मनैमा।
ल ठिक।
पायो पायो।
तिमीलाई चिकन चिल्लीवाला थप्छ।
ल ई।
कस्तो इजी हो रे।
ए म पनि खेलिरहेको छु, म त उसलाई मात्रै भनेको छु।
ई
इ इ इ
के
इसाराले बोलाउनु पर्दैन, माया भनी डराउनु पर्दैन।
म त क ख ग नआउला जस्तो भइसक्यो।
के के भइरहेछ आज? म छैन गाइस, यहाँ के के भइरहेछ? अलिकति तिमीहरूको फ्लो बिगारेँ मैले।
ए
अघिसम्म रमाइलो भइरहेको थियो, अहिले चाहिँ खास चाहिँ
अहिले चाहिँ not enjoying.
के छ, प्लिज कन्टिन्यू।
आज मनोज सर र युनिस भयो भने यहाँ गोली साझै हुन्थ्यो नि।
कम्पिटिसन झगडा हुन्थ्यो।
कस्तो चिसा
नमस्ते, म पनि जेनी शाक्य, म पनि खाना आएको।
नमस्ते। किन यो चलिरह हो र?
मनोज सर यता जाउँ, यता जाउँ,
होइन, यो चलिरह हो र?
चलिरह नि हामी
चलिरहेछ भने
ए होइन, म त ब्रेक भइरहेको क्या, खान जाऊ खान जाऊ भन्यो अनि है।
एक एकवटा चेस गरेर आउँ तपाईँहरू। म पनि एउटा छिरिहालेँ। रमाइलो भयो।
जेनिस दाईको अघिदेखि आँखा त्यही फ्राइड राइस के अरे फ्राइड मोमोमा थियो क्या।
हो र
के खाएको छैन, के खाएको छैन त्यही भएर।
उल्टो भयो उल्टो भयो।
उल्टो भयो।
होइन पोख्न।
सुल्टो खाना सुल्टो।
भगवान के नाम में दे दे।
सो अब यो गेम चाहिँ खेल्दै गर्छौँ, बिचबिचमा हामी गफ पनि गर्दै गर्छौँ होइन। सो डार्लिङ मेजुकै केही हामी हाम्रो यो रिसेन्ट प्रोजेक्टकै कुरा गरौँ।
ओके,
डार्लिङ मेजुको यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
बवाल ठुलो, बवाल ठुलो प्रोडक्सनमा काम गर्नु पाइयो फर्स्ट त। अनि ज्यासोसँग खास मैले पहिलादेखि काम गर्ने इच्छा चाहिँ थियो। खास हाम्रो यो मतिना भन्ने गीतको लागि चाहिँ हाम्रो आशुतोषले चाहिँ मलाई अप्रोच गरेको, like if you're willing to do, we love to collaborate भनेर। अनि त्यही बेला ठ्याक्कै डार्लिङ मेजु चाहिँ मैले सानो टिकटकमा क्लिप निकालेको थिएँ,
त्यतिखेरै हो र?
Which went like really good.
A
अनि तर यो भिडियो त रिसेन्ट होइन कि एकदम पछि नै हो क्या। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो डार्लिङ मेजु गीत गर्दैछु होइन अनि भनेर सुनाएँ, अनि मन पऱ्यो आशुतोषलाई पनि, अनि यसमा काम गरौँ न त भनेर चाहिँ खास डार्लिङ मेजु चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढेको क्या।
एक वर्ष अगाडि।
एक वर्ष भएको छैन, जेठ असार पानी परिरहेको थियो त्यही बेला,
ए
अनि ज्यासा फिल्मसँग त पहिलो हो नि त तिम्रो, कस्तो एक्सपेक्ट गरेको थियो, कस्तो पायो त?
असारै होला त्यसो। I guess दामी भयो भिडियो त, भन्नै पर्दैन त्यो होइन, ज्यासा फिल्म्स हो।
अलरेडी थाहा थियो ज्यासोले राम्रै गर्छ भनेर।
नाक झर्ला नाक झर्ला अनि
अलरेडी थाहा थियो ज्यासोले राम्रै गर्छ भनेर।
अफकोर्स होइन, कस्तो दामी दामी छ।
Thank you.
अनि ओभरअली चाहिँ दामी भयो।
अझ यस्तै दामी दामी गीत बनाउँदै जाऊ, कस्तो राम्रो छ तिम्रो त्यो म्युजिकको त्यो के भन्छ त्यसलाई, त्यो
सेन्स अर म्युजिकलिटी
पाथ पाथ
कस्तो मजाको छ क्या गीतहरू जति पनि छ,
और ए
जनरा।
जनरा त्यो स्टाइल भनौँ न। अनि अर्को एउटा मलाई फिल भएको छ एकदम अन्डर रेटेड पनि छ रिजोल।
ए thank you.
मैले तिम्रो नेपाली नेवा मात्र होइन, तिम्रो अस्ति त्यो हिन्दी गीत थियो नि एउटा, के सुनाइरहेको थियो नि तिमीले जेनिस दाइलाई हिन्दी गीत एउटा कुन सुनाइरहेको थियो, कभर सङ एउटा सुनाइरहेको थियो, अनि मैले तिमीले गाएर भनेर थाहा थिएन कि, अनि तिमीले पछि मैले गाएँ भनेपछि ए ल हो भएको थियो।
Underrated हो म। हिन्दी गीत ए कभर सङ, टिकटकमा। ए
तिम्रो त्यो पनि कस्तो राम्रो छ, जस बबाल लागेको थियो।
धन्यवाद।
एकदम
कन्टिन्यू गर अझै होइन, राम्रो राम्रो गीत बनाऊ।
एकदमै versatile artist,
yes.
Thank you.
not just singing.
के खाने, के खाने रे, के ल्याऊ यो आलु।
अब
अनि सुट बेला निसा म्याम पनि आउनु भएको थियो नि त, अनि माथि मेकअप गर्दै हुन्थ्यो, अनि बसिरहेको थियौँ हामी, अनि युनिले कस्तो गर्यो होला, मलाई त टेन्सन भइरहेछ भन्दै हुन्थ्यो कि, अनि एकदम राम्रो गरेछ भनेको थिएँ कि
यो
टेन्सन चाहिँ किन हुनु पर्यो, बम
मैले,
कस्तो गर्ला
फाल्न।
कस्तो गर्ला भनेर के,
गर्ला भनेर
ए ओके।
छोरी फर्स्ट टाइम होइन, अनि राम्रो गरेछ म्याम भन्दै गएँ मैले।
एकैचोटि।
अनि अब यो लिरिक्स वाइज पनि गीतमा त केटीको कुरा भएको छ नि त, यस्तो यस्तो भनेर तिमीले चाहिँ कसरी सोच्यौ त अब युनिसा राख्नु पर्ला भनेर?
ए होइन, यसमा अलिकति मलाई चाहिँ लाइक हेर्दाखेरि जो चाहिँ नेवार नदेखिने वाला क्यारेक्टर सोचिरहेको थियो कि हामीले चाहिँ। अनि बस हामी आशुसँग डिस्कस गर्दाखेरि चाहिँ अनि why not Yunisa भनेर, ऊ चाहिँ अब अपकमिङ आर्टिस्ट पनि हो, यसमा फर्स्ट डेब्यू थाहा छैन, तर गर्न मान्छ कि मान्दैन भन्ने चाहिँ लागिरहेको थियो कि मलाई। अब होइन सोधेको छैन, त्यस्तो राम्रोसँग बोलेको पनि छैन नि त युनिसासँग।
त्यस्तो क्लोज थिएन।
अनि लाइक अप्रोच गरेँ अनि भने यस्तो छ भनेर चाहिँ उसले आफैले पनि सोध्यो किन म भन्ने खालको। अनि पछि उसले गीत सुने होला सायद, अनि त्यसपछि ए भनेर त्यसपछि रियलाइज गरेँ।
अँ हो, यसो हो। मैले त्यो गीतको चाहिँ अब त्यही रिल्सहरूमा मुसु मुसु निलावाला पार्ट चाहिँ सुनिरहेको थिएँ होइन। अनि
मुसु मुसु निला गरेको थिएन नि, ख्वासो नेवार मख्ते चाहिँ हो।
सुरुदेखि त्यो थियो
फर्स्टमा त्यही मैले चाहिँ हालेको चाहिँ त्यो थिएँ
होइन, तर मुसु मुसु निला चाहिँ अलिक ऊ भइरहेको थियो नि त,
होइन, ख्वासवे बेले नेवार मख्ते चाहिँ हो, त्यो थियो चलिरहेको चाहिँ।
त्यही थियो र। ए त्यो त्यसो सुरुको पार्ट चाहिँ म्युट भयो होला। अनि त्यो मैले याद गरेको थिएन क्या, सुन्न चाहिँ सुनिरहेको थिएँ तर त्यो लाइनै याद गरेको थिएन। अनि मैले यसो एकचोटि ल गीत अब अप्रोच गर्नु भएन, अनि त्यसपछि मैले गीत सुनेँ, गीत सुनेँ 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 सुनेँ, अनि त्यसपछि ख्वास बेले भने ए भयो, त्यसपछि ए ओके मेक सेन्स जस्तो भएको थियो।
त्यसपछि बल्ल त्यही त। अनि त्यही भएर चाहिँ तिमीलाई हामीले अप्रोच गरेको।
सही हो,
ओके,
फेरि बवाल भयो।
तपाईँले हेर्नुभयो युनिसा पति
तपाईँहरूलाई कस्तो लाग्यो केमिस्ट्री?
म त राम्रो लाग्यो।
दामी देखेको नि,
हो, तिमीले एकदम राम्रो गरेछौ।
तर युनिसाले मलाई अर्को म्युजिक भिडियोमा हाल्छ अरे भनेर भनेको थियो जस्तो लाग्यो। आफू छिर्ने हो।
डार्लिङ डार्लिङ भाज आउँछ।
डार्लिङ भाजु जस्तोबाट
बाला भाजु आउँछ, आइसक्यो
डार्लिङ भयो।
तिमीहरूको राम्रो भएको छ नि त्यो ए लासिया सिके करवाला पार्ट त बवाल
केमिस्ट्री।
एलास्या सिके कडौ छङ्गु थो माया जाल चुम्बक न साउथे थोनु गसाला काल।
त्यो चाहिँ खासमा अब ड्रिमी सिक्वेन्स छ नि त। अनि मलाई चाहिँ पहिल्यैदेखि म अब एक्टिङ गर्छु, स्क्रिन अगाडि गएर म केही गर्छु भन्ने चाहिँ थिएन कहिले पनि होइन। तर अब त्यो म्युजिक भिडियो हेरेर हुन्छ नि त, अनि त्यो देख्दाखेरि ड्रिमी सिक्वेन्स देख्दाखेरि चाहिँ वाउ, यो चाहिँ मैले पनि यस्तो गर्न पाए हुन्थ्यो जस्तो हुन्छ नि, एकदमै त्यो मिस्टिक एनर्जी टाइपको हुन्छ नि फिल हुन्छ नि, त्यो चाहिँ गर्न पाए हुन्थ्यो भनेको ठ्याक्कै हाम्रो डिरेक्टरज्यूले राखिहाल्नु भएछ, सोचिहाल्नु भएछ।
है
अनि त्यो पनि एकदम वेल एक्जिक्युटेड क्या, एकदमै त्यो लाइटिङहरू, हाम्रो ग्याफर लाइट्स, अबिन सबैजनाले, एन्टी सञ्जना दिदी,
एन्ड टिम। ए होइन, मैले भन्नु ग्याफर टिम भन्न खोजेको थिएँ।
Gaffer team,
ग्याफर टिम, अनि सबजनाले एकदमै कस्तो भन्ने अब त्यो के भन्ने अब उहाँहरूको एफर्ट देखेर चाहिँ मलाई चाहिँ ओके मैले चाहिँ गर्नुपर्छ भन्ने पनि फिल भयो मलाई चाहिँ भित्रबाट। अब मैले त्यो मिस्टेक्स गरेर हुन्छ नि, मिस्टेक्स अब गरेको गरेँ गरेको गरेँ गऱ्यो भने त अब उहाँहरूलाई पनि झ्याउ हुन्छ नि त। अनि त्यही भएर पनि ओके I need to हुन्छ नि।
keep my
तर
त्यस्तो त थिएन,
best.
तिमी कन्सियस थिएन नि सुट गर्ने बेला, because you are like more natural in a zone क्या।
त्यस्तो केही थिएन, तर उसले धेरै मेहनत गरेछ नि त यसको अगाडि, अनि पुरा आएको थियो नि त होइन रिहर्स गर्न, पुरा वर्कसप गर्न, कति उसले पनि मेहनत गरेछ त्यो के भन्छ।
तिमी यति पनि कन्सियस देखाएको थिएन क्या एक्टमा। होइन,
मेन चाहिँ त्यो अब यस्तो भयो, अब यस्तो त्यो क्यामेरा अगाडि यस्तो कम्फोर्टेबल फिल गर्छु भनेर मैले कहिले पनि सोचेको थिएन क्या।
अनि फर्स्ट टाइम होइन, त्यो पनि यस्तो डर लागिरहेको थियो क्या मलाई खासमा। अब क्यामेरा अगाडि जे भए पनि, अब रियल लाइफमा कन्फिडेन्ट भए पनि क्यामेरा भने क्यामेरै हो होइन, अब मेक अर ब्रेक हुन्छ नि त क्यामेराको अगाडि त। अनि त्यही भएर कस्तो डर चाहिँ लागिरहेको थियो, तर टिमले यस्तो कम्फर्टेबल फिल गराउनु भयो होइन। अब वर्कसपहरूमा सञ्जना दिदीले हेल्प गर्नुभयो।
उसले यही अघिदेखि वर्कसप्सहरूमा
हो त
नाक झर्छ फेरि।
एक्टिङहरूमा उसले त्यो सेटअप हान्दा देखा तिमीले त्यो डायलग भन्न सक्नु।
होइन, अब सञ्जना दिदी हुनुहुन्थ्यो नि त होइन। मेन थिङ is म चाहिँ ओभर एक्सप्रेस गर्न सक्दिनँ त्यो एक्टिङ गर्दाखेरि।
होइन होइन,
अनि ठ्याक्कै सञ्जना दिदीको एक्टिङ पनि त्यस्तै छ क्या, ओभर एक्सप्रेसिभ छैन तर होइन होइन होइन, ओभर एक्सप्रेसिभ छैन तर एकदम नेचुरल, त्यो हो कि होइन, हो कि होइन, लाइक रियल हो कि फेक हो भन्ने खालको छ नि त।
छ भन्ला मलाई थाहा छैन क्या मैले चाहिँ, सरी।
अनि सञ्जना दिदीले पनि त्यही गाइडेन्स
thank you thank you. अनि उसले चाहिँ सुरुमै भनेको थियो कि मलाई त यो के अरे त्यो गर्नै मन छैन ल दिदी भनेको थियो नि तिमीले, याद छ?
ओभर
पर्दैन, तिमीले गर्नु पर्दैन त्यस्तो भनेको थिएँ नि मैले। उसलाई चाहिँ त्यस्तो ओभर गर्नु मन छैन त्यस्तो भनेको थियो कि, अनि त्यस्तो तिमीले गर्नु पर्दैन भनेको थियो। जस्ट सटल भयो भने चाहिँ अलि देखिँदैन क्यामेरामा।
सायद नेवार भिडियोजहरू हेरेर भने होला उसले एक्जाजरेट गर्नुपर्छ भनेर।
नेचुरल
कसै कसैलाई हेरेर भनेको नि, कसै कसैलाई देखेर भनेको
तिमीहरूको पनि कुरा गरौँ न हामी।
तर जस युनिसाल चाहिँ एकदम बबालै गरेछ। अनि तिमीलाई पनि बेस्ट विसेस फ्युचरको लागि,
बाबा गरेछ। तर मलाई चाहिँ त्यस्तो के अरे उसले गर्दैन जस्तो चाहिँ कहिले लागेको थिएन हौ
हो र?
मलाई लागेको थियो,
भन्नाले त्यो हो र।
मलाई त लागेको थियो।
किनभने तिम्रो पनि लागेको थियो डमी सुट गर्ने बेला I was like ल यिनीहरूलाई वर्क गराउनुपर्छ कसरी
किनभने
ए हो र,
गर्ने, किनभने हाम्रो टाइम लिमिट कम थिएन नि त, टाइम लिमिटेड थियो नि त।
ए ए ओके,
अनि तिमीहरूको त्यो एक्सप्रेसिभ भइरहेको थिएन क्या तिमीहरूको, अनि त्यो जुन मैले
ए
अनकम्फर्टेबल थियो।
खोजिरहेको थिएँ त्यो आइरहेको थिएन क्या। अनि तिम्रो पनि एकदमै सटल भइरहेको थियो, उसको पनि एकदम कन्सियस भइरहेको थियो। तर I was amaze suit बेला चाहिँ ल कसरी गरेँ यार भनेर क्या। अनि अहिलेसम्म पनि I'm very amazed.
मेबी हामी त्यो स्पटमै गर्ने खालको पऱ्यो होला क्या।
उफ,
जस्तै होइन साँच्चै भनेको जस्तै म पर्फर्मेन्स गर्दा प्र्याक्टिस गर्दाखेरि पनि लाइक म्युजिकली पनि म प्र्याक्टिसमा त्यस्तो गाउँदिनँ क्या, स्टेज पर्फर्मेन्स नैमै ध्यान हुन्छ क्या
हो, त्यो चाहिँ हो, त्यो चाहिँ
होइन यस्तो मैले चाहिँ फिल गरेको चाहिँ यस्तो हुने रहेछ क्या, लाइक एक्टमा पनि कसैलाई लाउड सुहाउने र कसैलाई सटल सुहाउने,
पर्फर्मेन्स। होइन हामीलाई
एक्ज्याक्टली
अनि तिमीहरू दुवैजनाको चाहिँ त्यो सटल चाहिँ, किनभने तिम्रो एकचोटि लाउड गर्न लागेको थियो नि टेक, अनि त्यो हेर्ने बित्तिकै मैले बुझिसकेको थिएँ कि ओके उसलाई चाहिँ सटलै ठिक छ होइन, अनि त्यो ब्लेन्डिङ भयो क्या तिमीहरूको
लाउड सुहाउँदैन हो हो, सटल ठिक छ हो,
हो, एक्ज्याक्टली हो।
टिमको चाहिँ।
त्यो कुरा चाहिँ मलाई पनि, मैले चाहिँ यो like first time music video गर्दा कति धेरै कुराहरू डिस्कभर गरेँ क्या, ए यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब लाइट्स हुन्छ नि, क्यामेरा,
एक्सन।
अब हुन्छ नि हरेक कुराहरू, ए यसरी चाहिँ हुँदो रहेछ भन्ने त्यो प्रोसेस हुन्छ नि, त्यो चाहिँ मैले डिस्कभर गरेँ। अनि त्यो दिमागै खुले जस्तो भइरहेको थियो क्या मलाई, त्यस्तो पनि भएको थियो।
I'm happy त्यस्तो अहिले त्यो के अरे काम गर्दा कसरी के सिक्यो भने त मलाई पनि त्यो खुसी लाग्ने कि ए ल एटलिस्ट केही कुरा चाहिँ सिक्यो भने होइन, अनेस्टली भनेको
म चाहिँ अलिक इरफान खान टाइप छु क्या एक्टिङमा, सटल क्या, सटल। कोही चाहिँ हाम्रो यहाँ शाहरुख खान जस्तो हुनुहुन्छ,
को
को छ यहाँ?
खै
खोइ कसलाई भने मलाई थाहा भएन।
मलाई थाहा छैन।
ओभर एक्सप्रेसिभ क्या।
ए बिचरा।
ए ए
बिचरा।
प्रज्वल रे ल ला प्रिजो
होइन, मैले उसको नाम लिनै लाने होइन।
ढिला भयो जस्तो, ढिला भयो जस्तो।
ल खोइ तिमीले के भन्छ?
के भन्नु थियो? त्यही हो।
म त मलाई भने भन्दा नि एकछिन त साटो हान्यो
मैले एकछिन
ए
क्या हो।
तिमीलाई भने
होइन, त्यस्तै हुन्छ।
आफूलाई शाहरुख खान सोच्दो रहेछ
होइन त्यही त होइन, किन म अघि नै मैले कपाल चाहिँ यस्तो बनाएको छु भनेर भनेको थिएँ नि त।
गीत त राम्रो भयो। अनि जब फर्स्ट टाइम अब हाम्रो डिरेक्टर सरले कन्सेप्ट पठायो त्यो बेला कस्तो फिल भयो त?
मलाई दामी लाग्यो त्यो सबै कटहरू होइन, टुक्रा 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 गरेर काटेर पठाउनु भएको थियो कि एभ्री डिफ्रेन्ट रेफरेन्स, के भन्नु त्यसलाई, रेफरेन्स
ए अँ त्यो
ए
भिडियो भनौँ न, त्यो ओरिजिनल म्युजिक भिडियो जस्तो फिल भइदिँदा क्या त्यो कटहरू देखेर लास्टसम्मै होइन, दामी भयो भनौँ न। ओभरअलली हामीले अलिकति डिफ्रेन्ट गर्नु खोजे जस्तो लाग्यो, जुन चाहिँ अब यो भिडियोमा खिच्चा स्टुडियो छ होइन, अनि केमियोजहरू हुनुहुन्छ। To every cameos thank you for coming.
अनि तिमीले एकचोटि भनेको थियो नि काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर सबको भयो नि।
Best collaboration, big collaboration भयो नि। भक्तपुरबाट हाम्रो सन्ध्या भयो होइन, अनि यता कृतिपुरबाट म आफै भएँ, पाटनबाट ज्यास, अनि अर्को कता भन्नुभएको
काठमाडौँ
काठमाडौँबाट
काठमाडौँबाट तपाईँ पनि काठमाडौँबाट है, I mean ज्यास त यताबाट भयो, काठमाडौँ उता
हामी,
बुझ
तिमी काठमाडौँ हो र?
उजन छ,
तिमी त ललितपुर होइन?
यो कृतिपुर हो, ए
अनि Khokhana as well, Khokhana as well, sorry, Rojman र हाम्रो मनोज is Khokhana. अनि अरू कता कता छ सायद मैले के भने
ल त्यो पनि तिम्रो पुरा भयो।
गोदावरीबाट पनि भयो निशा म्याम,
गोदावरीबाट निशा म्याम,
गोदावरी नगरपालिका।
गोदावरी भनेको मलाई जीबाउ याद आउने क्या फेरि,
को?
जीभव किन?
जीबाउ गोदावरीको हो नि त
ए
म पनि हो त, मेरो पनि याद आउँछ नि।
होइन। अब आज थाहा पाएँ, तिमीले अर्कै नाम भन्थ्यौ के, के नाम भन्थ्यौ तिमीले?
ऊ वज्रबारै
बज्रबाराही तर लाइक
अब त्यो गोकर्ण
ए म त के भनेर
गोदावरी नगरपालिका हो नि त।
ए गोकर्ण
ठ्याक्कै बज्रबाराई छ क्या गोदावरी।
गोकर्णसम्म है, ए गोकर्ण रे फेरि दिमागहरू मेरो के दिमागमा छ मेरो गोकर्ण।
च्यालेन्जिङ पार्ट चाहिँ सबभन्दा के लाग्यो तिमीलाई सुट?
सुटमा च्यालेन्जिङ, त्यस्तो च्यालेन्जिङ त केही पनि लागेन जस्तो लाग्यो। हामीले लिमिटेड टाइममा सकाउनु पर्ने थियो क्या त्यो चाहिँ, एउटा टाइम फ्रेमभित्र भनौँ न, त्यो टाइममा चाहिँ खास पुग्दै पुग्दैन थियो, तर thanks to our Ashutosh Barai.
तर हाम्रो त्यो सुट पोस्टपोन भयो नि, त्यसले गर्दा पनि मलाई चाहिँ के अरे माइन्ड मेकअप गर्न चाहिँ टाइम पाएँ क्या मैले।
ए त्यो सुट पोस्टपोन भएको त धेरै कुराहरूले राम्रो चाहिँ राम्रै भयो भनौँ न, जे लेखेको हुन्छ त्यही बेला हुन्छ भन्ने जस्तो लाग्छ कहिले काहीँ चाहिँ।
अँ राम्रो भयो, अँ राम्रो भयो। हो।
अनि सबभन्दा तिम्रो लागि मोस्ट फन मोमेन्ट चाहिँ कुन भयो ओभरअल दुई दिनको सुटमा?
वान मोमेन्ट लास्टमा हाम्रो त्यो, ए लास्टमा त होइन, जुन चाहिँ डान्स पार्ट गऱ्यो नि हामी सबै केमिज बसेर, अनि त्यो पनि एउटा हो। अनि जुन चाहिँ एन्ट्री हो सबभन्दा रमाइलो लाग्यो त्यो सबैजना एक एकजना, त्यो सुटमा त लास्टै रमाइलो भएको थियो क्या त्यो बेला।
अँ यस अँ हो।
जस्तो क्यामेरामा एक टेकमा मात्रै हुँदैन नि त होइन, कतिवटा कुराहरू हामीले काट्नु पऱ्यो क्या त्यो, अब टाइम फ्रेम नै छैन। तर I guess छुट्टा छुट्टा
हो त्यो चाहिँ हो।
अँ अँ हो।
आशुतोष बसले हाल्नुहुन्छ कि खै भिडिएस मलाई थाहा छैन, त्यही पनि
अँ त्यो चाहिँ अँ फुल,
त्यो
हाल्नु पाए मात्रै
अँ
भरे डिमान्ड
रमाइलो।
फुल
गरे होला, हाल है भनेर
कसले?
कसले कता
प्रिजलले। ए तिमीलाई जोगी बुझ्नु केही छैन होला। त बिचमा के भयो? तैँले जोकर भइरहेको छ।
ल
यस्तो जिस्किँदा जिस्किँदा साँचो कुरा भन्नु हुँदैन कि। अँ कहाँ थियो हामी?
कुनै यस्तो पोइन्ट जस्तो अलिक गाह्रो फिल भएको गर्ने बेला?
एक्टिङ वाइज चाहिँ।
त्यस्तो खै त्यस्तो म त्यस्तो गाह्रो होइन, किन भन्दा I guess टिमले नै इजी फिल गराइदिएको भएर I guess होला,
जस सेम भयो।
अँ खासमा यस्तो भयो क्या, सुरुमा त्यो रेफरेन्स भिडियो आयो नि हाम्रो, त्यसपछि नै ए ओके म्युजिक भिडियो चाहिँ यस्तो हुने रहेछ भनेर त्यो दिमागमा भयो मेन कुरा चाहिँ होइन।
त्यो गाह्रो फिलै भएन, भयो मलाई त भएन।
त्यसपछि त्यो एकदमै मजाले रिहर्सल्स भयो। रिहर्सल अब मैले एकदम क्यालकुलेटेड थियो क्या त्यो एक्टिङ नै, म यति गर्छु यति गर्छु हुन्छ नि, एकदम क्यालकुलेटेड थियो क्या, म यति गरेपछि मैले पुग्छ, अँ पुग्छ भन्ने खालको थियो क्या।
ओके पुग्छ भन्ने खालको।
त्यही भएर पनि त्यो सुटको दिन चाहिँ यस्तो सजिलो भयो क्या, त्यो यति गऱ्यो पुग्यो, योभन्दा बढी पनि गर्नु पर्दैन कम पनि गर्नु पर्दैन भने जस्तो।
ओके ओके त्यही त है। यो फेरि फर्स्ट टाइम मेरो यो बिग प्रोडक्सन हो क्या, लाइक सबै कुरा म्यानेज थियो नि त, अनि त्यो स्ट्रेस लिनु परिरहेको थिएन, अनि इजी ओभरअल इजी भयो, आफ्नो काम गरी हिँडिदियो हाँस्यो मात्रै भइरहेको थियो सुटमा, त्यही भएर एकदम रमाइलो भयो सुट मेरो लागि चाहिँ, गुड एक्सपिरियन्स भन्छ नि।
अँ अँ अँ
अनि प्रिजललाई पनि धेरै धेरै thank you, यो गीतको लागि हामीलाई चुज गरिदिनु भयो होइन, अनि यस्तो राम्रो गीत हामीले बनाउन पायौँ। हो साँच्ची भनेको
ल होइन thank you. होइन मलाई नि त्यससँग काम गर्नु त मेरो पनि भाग्य हो, हतपत पाउँदैन नि।
पनि होइन।
हिंसालाई भन्छ होला।
अँ ल दियो नि।
हिंसाले बाला भाजु।
होइन किनभने आशुतोषले मलाई भन्छ क्या कि अब म्युजिक भिडियो त्यति साह्रो हामी नगर्ने, किन भन्दाखेरि आशुतोषले सिरिज गरेर आएको भनेर भन्दै थियो क्या, सिरिजमा फोकस गर्ने थाहा छ त होइन होइन, सो त्यो पनि एउटा नोटेड गर्नुपर्छ।
ल अब गेम कन्टिन्यू गर है त।
गो अ अ I हुनुहुँदैन होइन।
अ
मिल्दैन मिल्दैन।
अ
असारे महिनामा पानी पर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। Thank you. Lyrics नै बिर्से जस्तो हुँदो रहेछ अहिले त यार, त्यो पछि गएर होला कभर गर्नु छोड्यो भने
है। ल 1 2 3 6।
मम्मीको गीत छ। छु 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 जु छु हे मसिलना झङ्ग बोथे बोल बैसा जागो थोवना।
नेवारी पनि
त्यति नै हो।
वा वा आयो आयो पोइन्ट आयो।
फर्स्ट नेवा सङ।
छङ्गु थो पनि आइरहेको मलाई चाहिँ अहिले, तर फर्स्टमा मलाई के आएको त के त्यो छुवा जो तुने दिमाग आइरहेको
छङ्गु। मलाई के आयो भन, छ एकान्छ मेरो माया तिम्रो त्यो आएर भने यस्तो अल्टर।
ल अर्को वर्ड है त फ।
फेरि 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 नाइ नभन्नु ल।
फेरि नाइन भन्नु अघि पनि आफूले क्या
यो बिचबाट भयो है।
होइन
फेरि अघि पनि नाइन भन्नु लगाएर अहिले फेरि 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 नाइन भन्नु लगाएर क्या।
त्यो बच्चा बेलामा नाइ नभन्नुलाई धेरै हेरेर होला।
अनि गीत आउँछ तर त्यो फुल गीत आउँदैन क्या।
ल तिमीलाई चान्स हुन्छ, दुई लाइन गाए पुग्छ।
त्यो फेरि फेरि भन्ने गीत छ नि एउटा, तिमीले मलाई मैले बिर्सेँ।
चिठी पनि।
ए आउँदैन छोडिदिए।
1 2 3 प।
आयो। पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
के बात,
Thank you.
यहाँ पुरा
दामी
म गीत
निरिसहरू
दामी।
यही भएर हो क्या दामी भएर यार।
ल कस्तो दामी दामी गीत गाइसक्यो यहाँ, म त टवाल बसिरहेको छु नि।
पुरा निरिस उनीहरू पुरा यहाँ सुनिरहेछन्, उनीहरूको त्यहाँ लाइभ पर्फर्मेन्स भइरहेछ त्यहाँ। 1 2 3 वो।
वो
नेपाली र नेवाः गीत है जुन गाउँदा नि हुन्छ। वो
ल भयो, म गाउँछु ल। वा माया वा वा जिम्थेला छिवा जीवन खुसी चाचा हिलेवा।
ए
मैले तिमीले जुन स्केलमा गाएँ मैले पनि त्यो स्केलमा गाउँदो रहेछ कि, तेरो लो भइरहेछ।
ए अँ यो गीतको कभर कस्तो राम्रो छ नि एउटा।
अँ
स
स
सन्जना स।
ल सुझो छ
होइन मैसा होइन मेजु हो, अब भइहाल्छ नि।
मेजु हो त्यो पनि, तर I mean song त राइट नाइस।
फेरि फेरि राम्रो आइरहेको छ, राम्रो सुनेर फेरि
यो सुन्नु सुन्नु, यो मिस्टेक सिस्टेक मेजु हो नि त्यो जस्तो त्यहाँ।
ल
सो
गुली बाला छङ्गो ख्वा सया मफुला, गुली बाला छङ्गो ख्वा सया मफुला। त्यही हो।
राम्रो गाउनुभयो तर लिरिक्स मिलेन।
लास्टै राम्रो,
ए स्वयंको मन पनि थियो त, केही सुने ल ल ल ल
दुईवटा मिस्टेक भयो क्या तिम्रो, एउटा मिस्टेक भए दिने, दुईवटा मिस्टेक लास्टमा पनि मिस्टेक भयो क्या।
भर्खर उसले अप्सन दिएको सुनेन तिमीले?
तर यो
सुनेन सुनेन।
सबाट त्यत्रो गीत छ त।
सबाट म त ब्ल्याङ्क हुन्छ नि यस्तोमा, म गीतै नगाए कति भइसक्यो फेरि बजाएँ आएन आएन मलाई। होइन मलाई चाहिँ मेन यस्तो हुन्छ कि मलाई फेरि गीतमा लिरिक्स मिस्टेक गऱ्यो भने त्यो झन् कस्तो अप्ठ्यारो कुरा हो क्या, आउँदैन मलाई गीत।
स्वयंको मन थियो त, स्वयंको मन। ए
ल है त,
क्या बात,
ल त्रिशुल ट्र।
त्रबाट नि गीत हुन्छ र?
ट्रकवाला ट्रक पनि छ, तर त्रिशुल ट्रक कुरा अरे उसले चाहिँ।
त्र
त्र
मैले हिन्ट पनि दिएँ है उनीहरूलाई त।
त्रि
ल त
त्र त्रिशुली है मेरो टाल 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 होइन
त्रिरी
टिकुली हो।
बस मलाई त्यो घरमा गीत आउँदैन मलाई, भेरी ब्याड यसमा।
बरु उ त्यो त म गरौँ।
ल
त्रिशुली बगेर मस्याङ्ग्रीमा झरेछ
सेट अयो यार त्रिशुली है
तिम्रो मेरो पहिलो माया, तिम्रो मेरो
रक्स तिम्रो माया रक्सीले चढेछ होइन, तिम्रो
रक्स त्यस्तै के छ।
ल ल ल पाएँ तिमीले।
ए मैले पाएँ ल, because it was hard you know.
set त्रबाट नि गीत आउँदैन।
मैले त्रिशुल भनेर हिन्ट दिइसकेको थिएँ क्या।
तर मैले त्रिशुली भन्ने गीत छ भनेर सोच्नु नै ठुलो कुरा हो क्या।
भ भ
भ भ
भखण्ड भ।
भन मेरा भाइ हो। ए मैले गरेको छैन है।
पबाट मिल्दै मिल्दैन त्यो मेरो भाइ गीत हो त्यो हटाएर यसै
ए वेट, ए होइन, तर फेरि मिल्दैन त्यो बिचबाट भएन
मलाई गीत मात्र आउँछ, लिरिक्सै आउँदैन क्या, त्यो मात्र कि मलाई त्यही पनि भनिदिन्छु म।
भरे।
त्यो भूमो भूमो त्यति मात्र आउँछ, फेरि यस्तो छ त
अनि कहाँ त्यो त हुँदैन, त्यस्तो त हुँदैन त। भरियो डाँडामाथि।
अरू गीत गाउनु हुँदैन मैले जस्तै क्या।
ए सरी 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 sorry sorry sorry.
ल ल यो भुस भयो, भुस
होइन मैले पनि त्यही गरेँ हो नि त खास।
ए अँ त्यो त अँ
भुस भयो।
सिङ्गर बोलाएर हेर यस्तो छ मतलब।
भिज्यो सिरानी भन्ने हो है।
ल एकैचोटि भिडियो पर्खाइमा चाहिँ गाउँछ नि।
ल
ए अँ होइन
होइन होइन, यो अर्कै सिरानी हो है। मतलब यस्तो हो,
नेपाल भइसकेपछि राख्यो।
उसले भने चाहिँ भिज्यो सिरानी रातमा भन्यो, तिमीले भनेको चाहिँ
उसले चाहिँ फेरि उसले गाएको चाहिँ फेरि त्यो के अरे उसको के
परेर खाइमा।
मा भिज्यो सिरानी भने अर्कै हो क्या, यो दुइटा
पर्खाइमा हो क्या उसले चाहिँ मेलोडी चाहिँ।
यस यस
अर्कै हो क्या, त्यो चाहिँ भन्न खोजेको। ल अब इजी है।
ल
ऊ
उकालीको चिसो पानी तिम्रैतिर बगी जान्छ यो मायालाई छोडेर, उमेर हेर ढल्दैछ नि दुई दिनको जिन्दगानी फेरि फर्किआउँदैन।
Done.
Thank you.
1 2 3 आ।
आ
आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ सुख माया मेरो जीवनमा। ओहो हो हो,
अनि खै त्यसपछि
हँसाइदेऊ हँसाइदेऊ।
मिल्यो, हँसाइदियो मिल्यो।
ल मिल्यो, हो
अनि त्यसपछि के त हँसाइदियो होइन?
भयो, पुग्यो।
त्यति नै हो, मिल्छ।
ए ओके
1 2 3 ल।
ल
ल नआएको क्या मलाई गीत।
लबाट ए अझ पनि जे पनि मिल्यो नि त होइन?
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हो हो ओके।
है त, यो अघिदेखि मैले भन्न थिएँ।
त्रिशुली भनेर
1 2 3 घ।
ख
अघि हामीले भन्यो घबाट
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
ल
त्यति मात्रै हो।
अब कति गाउने हो परबाट हात्ती आएको क्या।
ल है त, ल अर्को है त, ल है त। 1 2 3 ओ ओ।
ओ ओ ओ आऊ आऊ न मसँग गाउन, हाम्रो यो जोबन अनमोल छ खेर नफाल्न, न न न नरिसाउन, एक फेरा हाँसन, यो संसार कति रमाइलो छ आँखा खोल्न आउन।
वाह,
अहिले पो म खुले जस्तो है। अघि के भएको, अघि भोक रहेछ, खाएपछि बल्ल।
म चाहिँ भोक लागेपछि अब निन्द्रा लाग्न थाल्यो।
ए
ए भोक लाग्यो अरे खाएपछि के बोले?
त्यो
के बोले भाइ? के बोले? के बोले?
के बोले के बोले भने के
यसले खाएपछि निद्रा लाग्न थाल्यो, एकजनाले जाग्न थाल्यो।
अँ ल ठिक छ।
बोले? ए
अनि तर यहाँ आएपछि त्यो नचल्ने भएछ गीत
चल्दैन है।
अँ जेनिस दाइले भनेको हो रहेछ है।
आएको गीत पनि सेकेन्ड लाइन बिर्सिने। अँ जिनिस ठ्याक्कै भएन है, जिनिस दाइ के है।
अँ अँ हो अँ जेनिस अँ हो
त्यो रातो कपालवाला।
अँ
अँ।
बेसी बेसी बोल्नेवाला।
ल है त, ल जेनिस दाई जेनिस दाई जेनिस दाई भनेर ल तिमीहरूलाई जबाट
हो कि क्या हो। पहला 10 सेकेन्ड गर्नु जान्छ।
ल म आएँ है, मेरो मलाई आइसक्यो
अँ गुराँसै फुल्यो
ल ज ज
होइन हौ।
10 सेकेन्ड गर्नु नि तपाईँहरू क्या।
ए ल, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
आम्मा
यति नै गाउँछु।
गाउनु ल, यो पार्ट छ मेन पार्ट कुरिरहेको म गाउनु।
गाउनु।
कस्तो राम्रो सुनिरहेको छ है।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जहाँ त्यहाँ।
वाउ।
म त इन्सेक्योर हुन्छु यार।
मै भएको अघि त यहाँ गाउनै नसकेर।
ल अर्को
त्यो अलि लिरिक्स मिलेन जस्तो लाग्यो त्यस मिला छ?
ल।
ए।
ल, 1 2 3, न न।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Thank you.
फेरि त्यो पर्यो कालो।
अ।
त्यही आयो त फेरि।
अ भनेपछि।
अबाट मात्रै पऱ्यो।
रिपिट भयो कि।
अलि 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 भए पनि माया दिऊ मलाई, अलि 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 भए पनि साथ दिऊ मलाई।
वाह।
अलिअलि पनि धेरै साथ दिन्छ। मैले भर्खर कुन दिएकै बिर्सिरहेँ कि गीत सुनेर त्यो हुन्छ नि, म मग्न भएको क्या। ल अब ल ख।
ख।
खिचा के खिचावाला त गीत छैन।
ख। नेपाली गीत आएन दिमागमा।
खरानी सबैलाई।
खरानी सब।
ए।
बिहानी सबैले भयो।
ल तिमीहरूलाई यसमा चान्स, ल बिचबाट गाउँदा पनि पाएँ ल। यो अलिक गाह्रै छ यो।
बिचबाटै पनि छैन जस्तो यो त।
छ। तिमीहरूको रिसेन्ट गीतहरू यसो।
ओके ल। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ हो पिरै पिर हौ भनौँ कसलाई। किन मलाई त खासै आउँदैन नितेश दाइ गीत है।
म।
म।
म म मामी मु सबै।
मुसमा म।
मुसु मुसु न्हिला चंगु ख्वा बाला थे तिमिला आथुइ तता गन वने कुचु कुचु नुगले दुलका मतिनाया स्वा होया वला थुनु गले भर भर मिना वला ओ ओ।
मन थुनुगले।
छंगु दु कुलु कुलु हाकु सयला।
इङ्ग्लिसमा छन्त I love you.
Oh darling, where to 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 to. अब गर्ने that's never ending. तर पोइन्ट चाहिँ मेरो हो नि फेरि।
ल लास्ट ग।
ग ग लागि जबै हुन्छ होइन, आउँदा तर मलाई लिरिक्स आउँदैन।
घर जुया घरे।
गन ख।
किन?
तिम्रो गीत हो। गुलि जक बाला भाजु मुसु मुसु निला चुङ्गु, गुलि जक बाला भाजु मुसु मुसु निला चुङ्गु, न्याको सोसा गुलि जक हिसी दुगु, गुलि जक हिसी दुगु, गुलि जक हिसी दुगु।
मेरो स्केलै होइन।
यति नै होइन? मिस्टेक गरेँ मैले?
छैन।
ल, ठिक छ।
गायो भयो स्केल न के हो स्केल?
स्केल मिल्दैन है।
तिम्रो पनि गाइदियो त एकचोटि।
दुबई।
अब तपाईँ जस्तोलाई पो केही फरक पर्दैन। अब तपाईँलाई पो फरक, हामीलाई त फरक पर्छ, के गर्नु?
गुलि जक हिसी दुगु। चोर चोर।
सो आजको गेमको नतिजा मेरो हातमा छ होइन। सो अब आजको विनर हुनुहुन्छ 15 पोइन्ट्स ल्याएर मिस युनिसा। बट एकदमै क्लोज कम्पिटिसन प्रिजोलले दिएको थियो 13 पोइन्ट्स। 13 पोइन्ट्स ल्याएर फर्स्ट रनर अप हुनुभएको छ।
First runner.
छ, एकदम धेरै धेरै बधाई छ है, यसरी नै अगाडि बढ्नु लाइफमा।
Thank you, thank you.
तपाईँलाई पनि बधाई छ, हार नमान्नु कहिले पनि।
हजुरलाई हो, हजुरले पाउनु भएको छ यो खाना के त होला, यसको विनर पनि उहाँ नै हुनुहुन्थ्यो।
अनि के पाएँ मैले? अनि उसले पनि त्यति नै खायो त।
हुन्छ, तिमीलाई जे पनि खुवाउँछु नि अहिले। सो यसरी नै यो आजको हाम्रो च्यालेन्ज चाहिँ सिद्धिएको छ गेम, तर हाम्रो कुराकानी चाहिँ अझै बाँकी छ। अडियन्सहरूले केही भन्नु मन छ?
गएर डार्लिङ म्युजिक हेरिदिनु होला। हाम्रो यो गीत भिडियो सबै पछाडि एकदम मिहिनेत लाग्छ। सो तपाईँहरूले गएर हेरिदिनु भयो, राम्रो लाग्यो कमेन्ट गरिदिनु भयो भने चाहिँ हामीले गरेको दुःखलाई चाहिँ एउटा जस्टिस हुन्छ जस्तो लाग्छ। सो प्लिज गएर हेरिदिनु होला। अनि अब हाम्रो यो गीतमा चाहिँ तपाईँहरूले रिल बनाइदिनु भयो भने प्लिज ट्याग गरिदिनु होला। म रिपोस्ट गर्ने सक्दो गर्ने ट्राई गर्छु, सबैको नगरे पनि, तर ट्याग गरिदिनु होला। ट्याग गर्नुभयो भने थाहा हुन्छ। हाम्रो यसमा डान्स स्टेप पनि आइसकेको छ, तपाईँहरूले त्यो फलो गरिदिनु होला। मलाई, युनिसालाई, ज्यासा टिमलाई ट्याग गरिदिनु होला र हामीले सबै रिपोस्ट गरिदिनेछौँ। Thank you.
अनि डान्स पनि दुईवटा छ नि, बिगिनर लेभल र दुईवटा छ हुक स्टेप पनि, तपाईँहरूले कुन चाहिँ गर्ने चुज गर्न पाउनुहुन्छ।
चुज गर्नु पाउनुहुन्छ,
अनि अलि गाह्रोवाला चाहिँ प्रिजलले गरेको छ,
सजिलोवाला पनि प्रिजलले नै गरेको छ होइन?
गरेको छ, तर हामीले पनि गरेको छ।
ग्रुप डान्स
जस्ट दुईवटा छ, दुईवटा अप्सन छ तपाईँहरूलाई, दुइटै गर्नुभयो पनि हुन्छ। सुरुमा सबैजना भएको गरेर उसको गर्दा नि भयो, दुइटै ट्राई गर्नुहोस् होइन, दुइटै ट्राई गर्नुहोस्, दुइटैमा ट्याग गर्नुहोस् हामीलाई, हामी अवश्य पनि हेर्नेछौँ।
डान्समा पनि अब इराले एकदम हेल्प गरेको छ, किनभने हामी दुवैजना नन डान्सर नै हो है, नन डान्सर नै हो हामी दुवैजना। अनि इराले यस्तो पेसेन्ट भएर एकचोटि पनि ऊ रिसाएन अर त्यो इम्पेसेन्ट कहिले भएन क्या। इरा चाहिँ एकदमै पेसेन्ट कोरियोग्राफर हो जस्तो लाग्छ मलाई। उसले कसैलाई गाली पनि गर्दैन।
पानी कहाँ छ? पानी पिउन चाहन्छौ?
अब हामीलाई थाहा भएन, हामी राम्रो स्टुडेन्ट भएर हामीलाई चाहिँ त्यस्तो गरेन इराले होइन। अब त्यो
हामी चाँडै टिप्यौँ,
एकदमै हरामी स्टुडेन्टहरूलाई चाहिँ अब गर्यो होला गाली साली के के गर्यो होइन, त्यो चाहिँ थाहा भएन।
त्यही भनेको थिएँ तपाईँलाई।
मलाई त थाहा छैन।
तर अनि त्यही हो अब। अनि डान्स पनि एकदमै क्याची, अनि त्यसपछि रमाइलो एकदमै, के भन्ने अब हामीलाई पनि है मजा आयो क्या त्यो प्र्याक्टिस गर्न जाँदाखेरि।
रमाइलो भएको छ।
अनि त्यसको लागि इरालाई साउट आउट, अनि thank you so much Ira, we miss you.
तिमीलाई अनि अडियन्सलाई के भन्नु छ?
अब यो चाहिँ अब मेरो फर्स्ट टाइम हो स्क्रिनमा। खासमा मलाई चाहिँ कस्तो भइरहेछ भन्दाखेरि म एक्साइटेड पनि छु होइन, प्रोजेक्ट आइसकेपछि एक्साइटेड पनि, अब त्यो आउनुभन्दा अगाडि पनि एकदम एक्साइटेड पनि थिएँ, तर अब के भन्छ होला जस्तो हुने नि त। अब ल एकजनाले न अब राम्रो छैन भने ठिकै छ होइन, तर 100जनाले राम्रो छैन भने के भन्ने होला जस्तो हुन्छ नि, अलिकति उ भएर थियो। तर माया देखाउँदै हुनुहुन्छ र माया देखाउनुहुन्छ भन्ने आशा छ।
देखाउनुहुन्छ 100%।
अनि ट्राई एफर्ट हो एउटा, मैले ट्राई मात्रै गरेको हो त्यस्तो।
सुरुवात हो नि त, डेब्यू
त्यस्तो
सुरुवात हो, किनभने अब कमिङ म्युजिक भिडियोमा थाहा भयो नि त आफूलाई पनि, एउटा एक्सपिरियन्स भइसकेपछि
चल्दो बल्दो
हजुर।
राम्रो गर्नु।
अब हाम्रो आशुतोष बाराहीज्यू हुनुहुन्छ डिरेक्टर, उहाँको बारेमा के भन्नु म,
के छ भन्नु?
शब्दै छैन त्यही भएर भन्दिनँ है।
शब्दै छैन।
गजब बेइज्जती है।
होइन तर राम्रो हुनुहुन्छ।
तर ओभरअल टिम नै एकदमै पनि लाइक पहिलादेखि नै काम गरिरहनु भएको भएर चाहिँ
म एउटा कुरा भनौँ, लास्ट डेमा ए सरी काट्यो भने, तर त्यो मैले भनेँ भने बिर्सेँ क्या, त्यही भएर। म सेकेन्ड डेमा हाम्रो 2 दिनको सुट थियो होइन, सेकेन्ड डेको सुटमा हाम्रो ठ्याक्कै 9 बजे सक्यो है, 9 बजे सक्यो क्या ठ्याक्कै। अनि त्यतिखेर
सघाउनु पर्यो।
सघाउनु पऱ्यो, एकदम स्ट्रेसफुल थियो। त्यही पनि त्यो हामीले लास्टको 15 मिनट्समा राम्रो टेक लियो जस्तो लाग्यो क्या मलाई।
त्यो उतावाला
लास्टको 15 मिनट्समा हो, तर यस्तो 9 बजेको टाइम थिएन, आशुतोषले चाहिँ 9 बज्न 1 मिनट बाँकी भएको बेला सकाइदिएको क्या त्यो।
15 मिनट
अझ 1 मिनट
त्यो
1 मिनट बाँकी थिएन, एक्स्ट्रा टेक
बाँकी हेर त,
एक मिनट पनि युटिलाइज गर्यो क्या।
लिएको क्या।
1 मिनट पनि होइन, यो एउटा खिचिदिनु।
त्यसको लागि चाहिँ म आशुतोषलाई खतरै मान्छु कि त्यो चाहिँ।
हो एकदम त्यो लास्ट मिनट हुन्छ नि आइडियाजहरू, अनि त्यस्तो स्ट्रेस म्यानेज गर्न सक्ने मान्छे भएको भएर। अनि अर्को भनेको एकछिन सबैजनालाई thank you भनौँ, म सबैको नाम लिन मन छ क्या मलाई, खै
सबैको नाम याद छ?
ल
किन।
सबैको नाम याद छ? ओहो यार, मलाई त
ल याद छ
होइन याद
थाहा यादै छैन भने नाम। मेरो तर्फबाट चाहिँ युनिसाले सबैलाई thank you भन्छ अरे, किनकि मलाई सबै नाम याद छैन,
मलाई चाहिँ
जसरी मलाई गीत याद थिएन।
अब आर्टमा होइन, अब आर्ट डिरेक्टर हाम्रो हुनुहुन्छ Anuja ma'am, Christina ma'am, समृद्ध, निरिस सर होइन, किन मक्ख पर्यो होला।
सर भनेर
नाक झर्ला है नाक।
अब हाम्रो ग्याफर टिममा है सफल अनि मनोज दाई, अनि त्यसपछि
मनोज, दिप,
दिप दाई, अनि त्यसपछि निश्चल, एकदमै उहाँहरूको ग्याफर लाइट्स अनि डिओपी, ओ my God, त्यो त फिजिकल काम हो नि त है। अब हामीले त अगाडि, हाम्रो अगाडि देखिन्छ यताउता, तर त्यो ग्याफर लाइट्स अनि त्यो डिओपी यस्तो फिजिकल काम रहेछ क्या, त्यो लिटरली त्यो जिम गरे जस्तो हुँदो रहेछ क्या, रोडिज टाइपको। अनि म कस्तो हुन्छ नि त्यो विदाउट एनी कम्प्लेन त्यो टक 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 आफ्नो काम सकाएर यस्तो प्रोफेसनली होइन, अनि उहाँहरूको देखेर पनि एकदमै त्यो इन्सपायर हुने क्या। अनि मेकअप, अनि अनुषा दी र अञ्जली दिदीलाई पनि thank you for being so supportive. अनि स्टाइलिस्ट हाम्रो सुरज सर, अनि त्यसपछि सिमरन म्याम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो।
सुरज।
अनि क्यामियोजमा चाहिँ मैले ममसँग सेयर गर्न पाएँ फर्स्ट, अब डेब्यू म्युजिक भिडियोमै अब ममसँग स्क्रिन सेयर गर्न पाएँ होइन, त्यो चाहिँ एकदम ठुलो कुरा हो मेरो लागि अनि ममको लागि। अनि यस्तो लाइक टिमले सोचिदिनु भयो होइन यो कुरा, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सन्ध्या म्याम र अङ्कित सरलाई एकदमै राम्रो क्युट देखेको छ स्क्रिनमा। अनि निभा म्याम एकदम ब्युटिफुल क्युट, हाम्रो सञ्जना दिदी पनि हुनुहुन्छ क्यामियोमा। अनि रोजमान सरले एकदम टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उजन सर त झन् best dancer in the town. A Chris ब्राउनले भने अरे, क्रिस ब्राउनले भनेपछि अब मान्नै पऱ्यो होइन। मनोज दाई पनि हुनुहुन्थ्यो है
मनोज थियो?
कि थिए?
सृष्टि।
ए अँ, सृष्टि दिदी, सृष्टि दिदी पनि एकदम ब्युटिफुल, एकदम हम्बल, एकदमै thank you. बिर्सिनै नहुने एकदम आइकनिक बाको क्यारेक्टर। खिचा स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद, एकदमै हामीसँग मजाले नै कोअपरेट गरिदिनु भयो, एकदमै सपोर्टिभ, एकदमै हुन्छ भन्ने खालको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि फाइनल्ली क्यामियोमा फाइनली को हुनु, आशुतोष सर,
को?
आशुतोष सर पनि हुनुहुन्छ नि क्यामियोमा।
ए
ए होइन, आशुतोष होइन, आशुतोष सरलाई त किन भन्नु, मनोज दाई क्या, मनोज दाई एकदमै के भन्ने अब मनोज दाईको त के भन्ने अब, त्यो मलाई कस्तो भन्नै आएन मनोज दाईको त।
Cherry on top.
मनोज आएपछि चाहिँ नेवार म्युजिक भिडियो भयो भन्नु।
मनोज दाई आउनु भएपछि चाहिँ बल्ल नेवा म्युजिक भिडियो कम्प्लिट भयो क्या।
बस त्यही त। सो त्यही त। सो ओभरअली सबै केमियोजलाई चाहिँ जतिजना आइदिनु भयो त्यो चाहिँ मनदेखि नै एकदमै एकदमै thank you भन्न चाहन्छु। अनि सबभन्दा हाम्रो I guess biggest collaboration नै हो होइन, जुन चाहिँ आशुतोषले जुन चाहिँ त्यो बाको पार्टलाई बिचमा छिराएको छ होइन, त्यो अलि अनएक्सपेक्टेड नै थियो भनौँ न।
हो, भिजन, हो हो,
लाइक हामीले अहिलेसम्म नेवारी म्युजिकमा ट्राई गरेको छैन होला, I guess music भिडियोमा चाहिँ ट्राई गरेको छैन होइन।
म्युजिक भिडियोमा चाहिँ
सो त्यही हो, फेरि एकचोटि सबै क्र्यूलाई मनदेखि नै thank you. अनि हाम्रो मैले बिर्सिनु नहुने एउटा चाहिँ हाम्रो स्पोन्सर आइएमएसलाई पनि हो। So thank you so much, तपाईँले विश्वास गरिदिनु भयो। अर्को चाहिँ हामीले बिर्सिनु नहुने भनेको चाहिँ हाम्रो क्रिएसन र अनिकेत होइन, अनिकेत र अनिकेतमा जहिले कन्फ्युज हुने क्या म। अस्ति चाहिँ अनिकेतलाई अनिकेत भन्दै थिएँ अनि अनिकेतलाई चाहिँ अनिकेत भन्दै थिएँ। सो दुईजनालाई चाहिँ बिर्सिनै हुँदैन मैले। हाम्रो सेटमा एकदमै चाँडो बन्डिङ भएको।
हो, आउने बित्तिकै
सो thank you guys. आउने बित्तिकै मैले चाहिँ म पुरै क्यारेक्टरमा छिरिसकेको थिएँ।
फ्रेन्ड्स, फ्रेन्ड्स
त्यही भएर thank you फेरि एकचोटि सबैलाई। अरू त के भने, अनि स्पेसली thank you युनिसालाई पनि फर एक्सेप्टिङ this music भिडियोको प्रपोजल। अनि हाम्रो the locals टिमको हाम्रो चारजना बहिनीहरू पनि आइदिनु भयो, कुरिदिनु भयो, त्यसको लागि यस्तो चिसो महिनामा कुरिदिनु भयो।
हो,
सो त्यसको लागि चाहिँ भेरी मच थ्याङ्कफुल। अनि अरू हामीले कोही छुट्टाएको छौँ?
सनिल।
अनि सनिल, यस, मैले उसलाई जहिले सनिललाई चाहिँ म आयुष भन्थेँ क्या, बिचरा आयुष होइन भन्थेको त सनिल पो रहेछ, झुकिरहेको हुन्थ्यो, उसको भाइको नाम आयुष हो नि त होइन।
प्रोडक्सनमा
ए
त्यही भएर चाहिँ अनि so Sanil thank you so much, last मोमेन्टमा आएर पनि सपोर्ट गरिदिनु भयो। अनि हाम्रो जेनिस दाई त बिर्सिनै हुँदैन, नुजा।
हाम्रो जेनिस दाई पनि बिचरा
तिमीहरूले बिर्स्यो यार, बिर्स्यो न।
मैले सम्झिन्थेँ।
अहिले हामीले किनभने
अब प्रवीण दाइ भन्थ्यौ न।
ए अँ
यसपालि क्रुमा लाइक अराउन्ड 30देखि 35, अराउन्ड 40 नै भनौँ I guess. ओभरअली चाहिँ 40 पिपल चाहिँ होइन।
धेरै नै धेरै नै हो।
त्यसो एक एकजनालाई सम्झिन गाह्रो चाहिँ भइरहेछ, तर बिर्सिनै नहुने चाहिँ हाम्रो जेनिस दाई पनि होइन, बिहाइन्ड the since बसेर आइदिनु भयो। Thank you Pramin दाई, आइदिनु भयो, फोटो खिचिदिनु भयो। मैले फोटो पनि हेरेँ, दामी छ, मैले पाएको चाहिँ छैन। ल, हाम्रो डान्सर्स बहिनीहरूलाई पनि thank you so much.
एउटा कुरा चाहिँ के, मैले त्यो मुभिजहरूमा हिउँमा साडी लगाएर हिरोइनहरू के त नाच्छ नि केटा, अनि केटाहरू चाहिँ स्वेटर ज्याकेट लगाएर बसिरहन्छ। मलाई त्यतिखेर फिल भएको ल सुटको बेलामा फर्स्ट डे अफ सुटिङमा त्यस्तो चिसो छ, त्यस्तो चिसो छ, आमामामा सबजना ज्याकेट लगाइरहेछ है, सबजना तातो तातो छ।
चिसो।
म चाहिँ त्यहाँ हाँगो पटासी त्यो साडी लगाएर बाक्लो त्यो, तर अति चिसो थियो ए, अति चिसो, आमामा चिसो त त्यतिखेर एक्सपिरियन्स गरेँ
होइन, हागो पोटासी पनि बाक्लोवाला थियो नि धन्न। चिसो त थियो।
तर युनिसा अनएक्सपेक्टेडली है, कस्तो लाइक हुन्छ नि, होइन होइन भन्न खोजेको लाइक त्यो सोचेको भन्दा लाइक क्यामेरामा झनै राम्रो देखियो क्या, हुन्छ नि।
अनएक्सपेक्टेड। ए हो, ओके।
कसै कसैलाई चाहिँ कस्तो हुन्छ, जस्तै एज एन पर्सन त्यस्तो हुँदैन, क्यामेरामा चाहिँ कस्तो इन्हान्स बनाइदिन्छ क्या होइन।
अनि ऊ आफूलाई चाहिँ त्यसमा उसलाई एकदम मेकअप आफ्नो चित्त बुझाएर क्या।
ए
यस हो, अनुषा दिदीले गर्नुभएको मेकअप चाहिँ फर्स्ट टाइम क्या लाइफमा, प्रोफेसनल मेकअप चाहिँ फर्स्ट टाइम सुट गरे क्या मलाई।
राम्रो देख्यो है त्यस्तो। तर
सो यति धेरै कुरा गऱ्यौँ हामीले डार्लिङ म्युजिकको। सो यो भिडियो हेर्ने बित्तिकै तपाईँहरू पनि गएर हेरिहाल्नु होला, तपाईँहरूलाई सजिलो होस् भनेर मैले डिस्क्रिप्सनमा पनि हालिदिइसकेको छु होइन। अनि यसको छोटो बिटिएस पनि ज्यासा फिल्म्समा आइसकेको छ, त्यहाँ पनि गएर हेर्नुहोस्। योपालि चाहिँ अलि लामो छैन, सर्ट एन्ड स्विट खालको छ, गएर हेर्नुहोस्। अनि तपाईँहरूलाई पनि धेरै धेरै thank you Prijol, Yunisa होइन, यता आउनलाई यति मान दिनुभयो।
Thank you, thank you for having me us, thank you for having us भनेको।
Thank you for coming.
Thank you.
कस्तो लाग्यो त आएर?
दामी थियो यो, मिठो थियो, अनि कन्भर्सेसन मिठो थियो।
गेम चाहिँ कस्तो भयो? अलि गाह्रो भयो?
गेम चाहिँ मलाई चाहिँ यो गाउने गीत गेम भयो कि यादै हुँदैन।
त्यस्तै हो, त्यस्तै हुन्छ।
यो ठाउँमा आइसकेपछि चाहिँ क्या मेन अब यहाँबाट बाहिर जाउँ, त्यसपछि कति आउँछ गीत,
हो, बिर्सिन्छ क्या,
त्यो अन the spot चाहिँ कस्तो
आहा।
बिर्सिन्छ क्या।
सोच्न अब अरूले कसैले एउटा गीत गाउनु न भनेको बेला त्यो एउटा गीतै आउँदैन क्या दिमागमा, एउटा पनि आउँदैन, त्यस्तै हुँदो रहेछ यहाँ।
हो, त्यही गाह्रो भयो तिमीहरूलाई पनि।
एक्जाम बेला जस्तो के गेम खालि कि आउँदैन नि।
हो, त्यस्तो हुँदो रहेछ।
तिमीहरूलाई पनि अलि त्यो एक्सपिरियन्स गराइदिउँ न भनेर बोलाएको खासमा।
हो नि,
तर एकदमै रमाइलो भयो। त्यो सुटको बारेमा पनि अब कति धेरै कुराहरू भन्न मन थियो होइन हौ, भन्न मन थियो अनि भन्न
एकदम रमाइलो भयो। अझै ए ओके
पाएँ, अनि त्यसको लागि धेरै धेरै thank you Sanjana दिदीलाई बोलाइदिनु भयो।
Thank you. तर यो म्युजिक भिडियो गरेर चाहिँ क्लोज भयो भनौँ न हामी है।
है,
पहिला अब चिनेर हो, यो हो यो हो त भइरह, तर यति क्लोज भएको थिएन। युनिसा पनि यति राम्रो मान्छे हो भनेर चाहिँ मैले हुन्छ नि भन्नु खोजेको।
थाहा थिएन।
अब चिन्दा त लागेन, मलाई पनि त्यस्तो भन्छ क्या, मलाई पनि अब भेट्ने नभेटाले चाहिँ कस्तो छुच्ची छ भन्थ्यो क्या।
हेर्दाखेरि चाहिँ लागेको थिएन।
अनि भेटेपछि चाहिँ ए छुच्ची छैन रहेछ
ए हो र,
तर यो छुच्ची देख्नु न तिमी जस्तो।
तिमी,
खै उहाँ पनि देख्दैन त्यस्तो साह्रो, मलाई त्यस्तो लागेन कहिले
मलाई भनेको थियो कि
मलाई लाग्दैन।
पनि। हो र?
कतिजनाले, एकजना दिदीले भन्नुभएको थियो।
भेटेपछि झन् छुच्ची छ भने क्या।
जस रमाइलो बन्डिङ भयो भनौँ न
हो, it's not त्यो एउटा म्युजिक भिडियो गऱ्यो भन्ने मात्रै होइन कि, ओभरअल कति धेरै मान्छेहरूसँग त्यो लाइफ टाइम कनेक्सन बन्यो क्या।
है।
अब यसपछि चाहिँ अब कनेक्टेड त्यो सँगै जाने मान्छेहरू हो नि त सबैजना। अनि
म छुट्टै जान चाहन्छु।
हुन्छ, त्यो पनि नाइ भन्दैन उहाँले।
त्यो म स्वीकार्छु।
कतिखेर जानुहुन्छ गइहाल्नुहोस्।
कतिको जानु, अलिक छिटो जानु क्या।
अनि त्यही हो, लाइफ टाइम कनेक्सन हुने मान्छेहरू भेटेँ, एकदमै एकदम हार्ड वर्किङ होइन, सबजना एकदम हार्ड वर्किङ, के भन्ने अब एकदम प्रोफेसनल। अब एट this यस्तो सानो एजमा होइन, यङ एजमा नै त्यो प्रोफेसनलिजम मैले देखेँ क्या। अब यङ्स्टर्सहरू, युथहरू नै यस्तो प्रोफेसनल भएको देख्दाखेरि, हार्ड वर्किङ भएको देख्दाखेरि चाहिँ एकदमै इन्सपायर्ड भएँ म चाहिँ।
अनि एउटा अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ अब दुवैजनाको मम नेवार छ होइन,
हो,
हो।
उहाँहरूको चाहिँ हाफ हाफ नेवार छ क्या दुवैजना। अनि मलाई यो राम्रो लागेको कुरा चाहिँ अब जुन यो नेवार हुन्छ नि, नेवार गीतलाई उनीहरूले गरिरहेछ नि अपलिफ्ट गर्ने काम, त्यो चाहिँ म एकदमै एप्रिसिएट गर्छु।
Thank you.
thank you so much,
दुवैजनाले आफ्नो तर्फबाट यति राम्रो राम्रो गीत अब गर्छु भन्नलाई मात्र होइन कि त्यो रिभोल्युसनै खालको गीतहरू आइरहेछ नि त, कति भयो यस्तो गीतहरू नसुनेको हामीले होइन। अनि एकदमै त्यसको लागि दुवैजनालाई एकदम एकदम thank you, यति धेरै ठुलो के अरे योगदानको लागि।
thank you,
होइन त्यस्तो
thank you.
तर मैले अहिले पनि रियलाइज गरेँ क्या मम नेवार भनेर।
हो त।
क्लिक भएर है।
त्यही त।
सो यसरी नै आजको यो भिडियो चाहिँ हामी अन्ततिर आइसकेका छौँ। हामीलाई त एकदम रमाइलो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। अनि यो गेम पनि रमाइलो छ, आफ्नो साथीहरूसँग, आफ्नो रिलेटिभ्सहरू, बहिनीहरूसँग खेल्नुहोस्। सो तपाईँहरूलाई हामीले कुनै च्यालेन्जहरू गरेको हेर्न मन छ भए कमेन्ट पनि गर्नुहोला, हामी त्यो अवश्य गर्ने नै छौँ। सो यति नै भन्दै आजको यो कार्यक्रम यहीँ सिद्धिएको छ। Don't forget to like,
comment,
share
and subscribe.
Bye bye.